आमासँगै म आमालाई कुरेर बसेको थिएँ। पछि म यसो गएर आमाको यहाँ टाउको राखेँ कि मेरो उसमा, अनि ठ्याक्क उहाँले आँखा बन्द गर्नुभयो कि, and I was alone. अनि त्यति बेला चाहिँ मैले आमालाई यसरी हेरेँ र I just kissed her, एकचोटि चुप गरेँ। उहाँको सबै त्यो सपोर्टहरू मात्रै आयो कि आमा अब रहनु भएन, आमा नहुँदाखेरि म कमजोर हुन्छु भन्ने भन्दा पनि आमाले गरेका ती सम्पूर्ण कुराहरू हुन्छन् नि, ती कुराहरू चाहिँ that came as a flashback के, त्यति चाहिँ भयो।
सरी।
सो उहाँ चाहिँ मेरो हातमा बित्नुभयो। मैले मेरो आमालाई एउटा पिएचडी होल्डर बराबर र संसार हाँकेको महिला मान्छु कि। बिचरा आफ्नो नाम पनि लेख्न जान्नुहुन्न थियो होइन, तर पनि हामीलाई चाहिँ तिमीले यो पढेको मैले बुझिनँ नि, फेरि भनिदेऊ त भन्नुहुन्थ्यो त्यति बेला। त्यो समयमा हेर्नु न कस्तो गजब के, त्यो चाहिँ सबै कुराहरू छ। र अब माइती घर भनौँ, अब त्यहाँ त बालापन त्यो मेमोरिजहरू हरेक एक एक धुलो धुलोमा छ नि त। म चाहिँ आमा कहिलेकाहीँ अमेरिका, क्यानाडातिर, लन्डनतिर हुँदाखेरि पनि म चाहिँ तिजमा यहाँ हुँदाखेरि पुग्ने नै, जाने नै, र चाडबाडमा मात्रै होइन, हरेक बेला बोर लाग्छ। तर म चाहिँ त्यो सकेसम्म, जस्तै मेरो आमै बितेको, मैले आमाको धेरै भिडियोहरू हाल्थेँ, तर आमा बितेको चाहिँ मैले हालिनँ कि।
जहाँ जन्मिनुभयो त्यहाँ चाहिँ पारिवारिक अवस्था कस्तो हजुरको?
गाउँमा हो, एकदमै गाउँमा। मैले त बिजुली बत्ती, बाटोघाटो अर्थात् कुनै गाडी गुड्छन् भन्ने त कहिल्यै सोच्या पनि थिएन। छोरी मान्छेलाई पढाएर के हुन्छ भन्ने खालको पनि मेरो बेलासम्म चाहिँ थियो कि यस्तो कुराहरू।
थियो।
तर मेरो चाहिँ घरमा नेभर। हामी 5जनालाई, 2जना दाजुहरू मेरो, 3जना हामी दिदीबहिनी, इक्वल इक्वल।
तिनजना दिदी बहिनी बराबर। ए
म हिजो गाउँको कविता पनि त्यही हो, म आज न्यू मिलेनियमको प्रिन्सिपल कविता पनि म त्यही हो।
त्यही
सबैभन्दा पावरफुल चिज चाहिँ हाम्रो थट्स हो कि हाम्रो भ्यालुज हो।
हो।
हामीले यो कुरालाई कसरी लिएका छौँ एउटा, र अर्को कुरा फोकस हो। मैले देखाउन खोजेको छु या मैले यसलाई आवश्यकता पुरा गर्नको लागि लिएको छु भन्ने कुरा हेरियो भने हरेक कुरा ठक्क ओरिजिनल देखिन्छ कि नेचुरल जस्तो राम्रो कुरा त केही पनि छैन। टिचिङ is an art भनेर भन्छ। उहाँको पछाडि चाहिँ म दौडिया हो।
ए उल्टो।
हो।
त्यसै हक्की स्वभावको त होइन रहेछ।
उहाँले अरू बिहा गर्छ्यो भने सानातिना दुःख सुखलाई एडजस्ट गर्न र त्यसलाई पचाउन नसक्लान्। म चाहिँ पर्यो भने गाई भैँसी पालेर गोबर फालेर पनि भनेको त्यति गर्न सक्छु भने यो काठमाडौँको घरका कामहरू भने मेरो लागि केही पनि होइन, होइन, म जसरी पनि म्यानेज गर्न सक्छु भन्ने हिम्मतले म पछि गएको 7-8 महिनापछि सफल भएँ।
पछि लागेको होइन, उल्टो।
पछि लाग्यो।
कतिजनाको स्टुडेन्टबाट सुरु गरेको हजुर? सानो भनेपछि त
त्यति नै लाजै हुन्छ, 100 थिएन,
अहिले कति छ टोटल स्टुडेन्ट?
600, 1देखि 10सम्म।
600। 100बाट सुरु गरेको, 100 भनौँ न, 600 भने त यति धेरै होइन, सबैलाई खुसी बनाउनु पर्छ।
हजुर
आज चाहिँ दिदीसँग अलि विशेष तरिकाले जोड्दैछु, जोडिन पनि पाउँदैछु।
हजुर
पहिला टिकाबाटै सुरु गरौँ है दिदी, अलि बढी चर्चा हुने टिका।
हुन्छ।
यो कसरी ठुलो टिका लगाउँदै हिँड्नुहुन्छ जहाँ जाँदा नि होइन?
हजुर,
हजुरले विद्यार्थीहरूलाई पढाउने बेला नि यही टिका लगाउनुहुन्छ?
जहाँ जाँदा पनि, यतिसम्म कि म स्विमिङ पुलमा भित्र पानीमा छिर्दा पनि टिका चाहिँ निकाल्दिनँ।
निकाल्नु। यो खास केही छ यसमा, केही लुकिया छ?
यस्तो छ, यसको अलिकति चाहिँ अब म्यारिड हो भन्ने पनि छ होइन, किनभने सानो बेलामा मेरो आमाले पनि यत्रै टिका लगाउनुहुन्थ्यो क्या, अनि त्यो सायद बिहा गरेपछि यत्रो टिका लाउनुपर्छ भन्ने खालको त्यो एउटा ऊ पनि पस्यो होला।
हजुर। ए हजुर हजुर।
अनि अर्को कुरा चाहिँ अब सानो सानो लगाउँदा भन्दा ढ्याप्प लगाउन देखिन्छ भन्ने कुरा पनि हो। अनि यो लगाउँदा चाहिँ मलाई एकदमै आत्मविश्वासिलो फिल हुन्छ कि कालो लुगा र टिका।
ए त्यो हजुरको पहिचानै हो।
लगभग लगभग ए आयो नि, अब कविता अर्याल आयो भनिहाल्छन् होइन, यति यति ड्रेसमा चाहिँ।
मलाई एउटै कुरामा देखिरहँदाखेरि मान्छेले ठ्याक्क नोट गर्न, नोटिस गर्न सजिलो हुन्छ।
यो चाहिँ जस्तो हजुरले अघि भनिसक्नुभयो, एक खालको नारीको पहिचान पनि हो टिका भनेर।
हजुर।
अझ आमाले लगाइसकेपछि आमाको पहिरनलाई निरन्तरता दिएको एउटा छोरीले भन्ने कुरा त रहिहाल्यो।
हजुर। हजुर।
अब कुरा म कहाँबाट ल्याउँ भन्ने आयो कि अब स्कुलबाटै हाम कि यता कलाकारिताबाट? पहिला स्कुलबाटै हाम है।
जहाँबाट। हजुर, हुन्छ एकदमै।
हजुर चाहिँ जब गाउँबाटै पढाउन सुरु गर्नुभएको, टिचिङ पेसा चाहिँ सुरु गर्नुभएको भन्ने मैले सुनेको थिएँ अरू ठाउँबाट होइन?
हजुर।
पाल्पाबाटै सुरु भयो हजुरको टिचिङ?
पाल्पाबाटै र मैले एसएलसी दिइसके पछाडि बिदामा पाल्पा चाहिँ जाँदाखेरि नै देखिबाट मैले चाहिँ पढाउन सुरु गरेँ।
ए, एसएलसी दिएपछिको कुरा।
एसएलसी दिएपछिबाट नै।
ए, तपाईँ भनेको एसएलसीको रिजल्ट नआउँदै पढाउन थाल्नुभयो?
हजुर। नआउँदै नआउँदै।
पढाइ राम्रैदेखि, पहिल्यैदेखि राम्रो?
मेरो आफ्नो मलाई चाहिँ होइन, पढाइको अब नम्बरका हिसाबबाट, क्लासरुममा ऱ्याङ्किङको हिसाबबाट तलमाथि परे पनि यो पढाउने चाहिँ एउटा कला हो।
हजुर।
किनभने कति जान्ने छ, जान्ने मान्छेले र फर्स्ट भएको मान्छेले पढाउन जान्दछ भन्ने कुरा पनि होइन।
ए हजुर, होइन होइन।
टिचिङ is an art भनेर भन्छ। यो चाहिँ कक्षा कोठामा बालबालिकाहरूसँग रमाउन, खेल्न र उनीहरूलाई विषयवस्तुप्रति कसरी आकर्षित गराउने भन्ने कुराको चाहिँ एउटा खुबी हो। र त्यो चाहिँ मलाई सानैदेखिबाट मन पर्थ्यो, किनभने मलाई घरमा हाम्रो बुवा आफैले घरमा पिँढीमा राखेर पढाउँदाखेरि पनि उहाँको त्यो कस्तो कहिलेकाहीँ हामी अल्छी गर्दाखेरि पछाडिबाट यसरी भगवान्ले तिमीले पढेको देखेर भनेर चक्लेट फालिदिनुहुन्थ्यो, बिस्किट झरालिदिनुहुन्थ्यो कि हामीले विश्वास पनि गर्थ्यौँ।
हजुर
सो त्यो एउटा संस्कार पनि आफूमा बस्यो होला। र बालबालिकाहरूसँग चाहिँ एकदमै रमाइलो लाग्छ मलाई कक्षामा।
हजुर। हजुर चाहिँ जब स्कुल जानुहुन्छ, म कहिलेकाहीँ न्यु मिलेनियममा पुग्दै गर्दा त्यो देखेको हुन्थेँ, यति धेरै बाबु नानीहरू तपाईँसँग झुम्मिनुहुन्छ।
हजुर।
तपाईँ त्यो विद्यालयको ओनर भन्ने पनि बाबु नानीलाई थाहा होला कतिपय बाबु नानीलाई होइन?
हजुर। हजुर।
तर तपाईँ यति त्यो स्टुडेन्टसँग यति क्लोज हुनुहुन्छ कि लाग्छ कि त्यो विद्यालयमै तपाईँ एउटा टिचर हो र त्यहाँ उहाँहरू स्टुडेन्ट हो र त्यो टिचरले स्टुडेन्टलाई चाहिँ एकदमै प्रेम गर्नुहुन्छ, अझ परिवारको एउटा सदस्य जस्तै सोच्नुहुन्छ जस्तो देखाइदिनुहुन्छ होइन?
हजुर। हजुर। हजुर।
त्यो देख्दै गर्दाखेरि साँच्चै एउटा इन्भाइरोमेन्ट चाहिँ विद्यालयमा हुनुपर्दो रहेछ यो खालको होइन?
हजुर, एकदमै जरुरी। यसलाई चाहिँ हामी कनेक्सन भन्छौँ कि यो विद्यालयमा मात्रै होइन, हाम्रो पारिवारिक जीवनमा साथीभाइ, हजुर र ममा नै होइन, सबैसँग चाहिँ एउटा कनेक्सन र मान्छेहरू जे जस्तो स्वभावको छन्, जस्तो छन्, त्यसलाई एक्सेप्ट गर्न सक्ने र उनीहरूमा भएको क्षमतालाई अप्रिसिएट गर्न सक्ने and this is how they are भनेर सिम्पल तरिकाबाट कुनै कम्प्लिकेसन नगराइकन सोचेर लियो भने चाहिँ then connection हुँदो रहेछ भन्ने कुरा मलाई पनि स्कुलमा काम गर्दा गर्दा सिकेको।
ओहो। ओहो।
सायद यति कुरा पहिला मलाई आफैलाई थाहा थिएन होला जस्तो पनि लाग्छ।
अच्छा।
तर बच्चाहरूसँग, विद्यार्थीहरूसँग कुराकानी गर्दा, काम गर्दाखेरि चाहिँ बिस्तारै विकसित अझै हुँदैछ।
तपाईँसँग एउटा कुनै इभेन्टभन्दा बाहिर भेटघाट भएको थियो एकचोटि, तर त्यहाँ त्यो एरिया चाहिँ एकदम प्याक हुने एरिया रहेछ।
हजुर।
तपाईँ चाहिँ यति धेरैले फोटो खिच्नु भयो कि मैले त्यहाँ अरू कुनै आर्टिस्ट थियो भने त्यो आर्टिस्टलाई पनि त्यति धेरै भ्यालु दिँदैन थियो होला।
हजुर।
तपाईँ त्यो प्यारेन्ट्सहरू त्यहाँ हुन्छ नि सबैले चाहिँ हजुरको चाहिँ म एकदम बिग फ्यान हो, तपाईँले बोलेका कुराहरू चाहिँ म यति धेरै सुन्छु, मेरो विद्यार्थीलाई नि म यसरी लागू गराउँछु, तपाईँले टिकटकमा जे बोल्नुहुन्छ, तपाईँले कुनै भिडियोबाट या स्कुलमा तपाईँले जे सिकाउनुहुन्छ त्यही अनुसार मैले चाहिँ मेरो छोराछोरीलाई सिकाएको छु भनेर फोटो खिच्नुहुन्छ कि दिदी।
हजुर। हजुर। हजुर।
त्यो हजुर भ्याली हुँदाखेरि होस् या भ्याली बाहिर हुँदाखेरि यो तपाईँलाई त्यो खालको रेस्पेक्ट गरेका हुन्छन् होइन?
हजुर।
यो पहिल्यैदेखि नै हजुरले त्यो खालको वातावरण मैत्री बनाउनु भयो विद्यार्थीका अभिभावकसँग कि के हो यो?
यस्तो छ, यो एउटा प्रक्रियामा, प्रोसेसमा धेरै कुरा सिकिँदै आइयो, अझै कति छ कति छ बाँकी होइन। कुनै बेला म आफैले आफैलाई नै रिफ्लेक्सन गर्छु कि कुनै बेला म आफै कक्षा कोठामा विद्यार्थीहरूसँग नरिसाएको पनि होइन, नचिच्याएको पनि होइन। अब त्यति बेला होइन, अब जहाँ पनि एकदम स्ट्रिक्ट हुनुपर्छ भन्ने खालको मानसिकताबाट आफू हुर्केर आएको पनि त्यति अब एकदम एक्सेस पनि थिएन कि अहिलेको जस्तो जति टेक्नोलोजीको एक्सेस पनि थिएन,
हामीले पढ्दा त लट्ठी खाइन्थ्यो नि अझ।
लट्ठी नै खाइन्थ्यो। अनि त्यो देखेर आउँदाखेरि म आफैले पनि एक दुईचोटि कक्षा कोठामा it's not intentionally, तर पनि त्यो टिचर भएपछि गर्नुपर्छ भन्ने खालको थियो। तर समय बित्दै जाँदाखेरि, हेर्दै जाँदा, पढ्दै जाँदा, आफू पनि आमा हुँदै आउँदाखेरि चाहिँ होइन, बालबालिकाहरूसँग यसरी गर्नुपर्ने रहेछ, यो रहेछ। र यसमा एकदमै ठुलो चिज भयानक नाटकी गरेर केही पनि ल्याउनु पर्दैन, जे कुरा ओरिजिनल हो र दिलबाट आउँछ, एउटा भावनाबाट आउँछ, एउटा इमोसनल कनेक्सनबाट आउँछ भन्ने कुरालाई हामीले आत्मसात गऱ्यौँ र त्यसलाई चाहिँ व्यवहारमा देखाउने, not only in talk कि कुरामा मात्रै होइन कि त्यसलाई व्यवहारमै देखाउँदै जाँदाखेरि चाहिँ यो आफसे आफ कनेक्सन हुँदै हुँदै त्यो फिल आउँदै जाँदो रहेछ। र हरेक मान्छेले अहिले हजुरको म आफैले पनि फिल गर्छु, इमोसनल कनेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि हो, लजिक त छ, तर पनि त्यो भावनात्मक सम्बन्ध यति पावरफुल हुँदो रहेछ, सायद यसैले नै ब्युटिफुल संसार क्रिएट गर्छ जस्तो लाग्छ मलाई।
अरू व्यक्तिहरू, टिचरहरू भनौँ न, पढाइसकेपछि कुनै एउटा देशको अपेक्षा पनि गर्छन् या कतिपय त विकसित राष्ट्रमा गएर बसेको पनि देखेको छु।
हजुर हजुर
तपाईँ यस्तो व्यक्ति हो कि त्यो देशहरूमा पढाउन जानुहुन्छ, सिकाउन जानुहुन्छ, त बस्ने गरी जानुहुन्न। तपाईँ केही समय अगाडि अमेरिका गएर पनि फर्किनु भयो।
हजुर
अरूको लागि त्यो ड्रिम कन्ट्रीको रूपमा हामी हेर्छौँ होइन, त्यहीँ बसेको पनि देख्छौँ। तर तपाईँले त्यो कहिले पनि रोज्नु भएन। अझ कलेज खोल्नुभन्दा अगाडि नै हजुर अमेरिकामा गएर यसरी सिकाइरहनुहुन्थ्यो होइन।
हजुर हजुर।
खास नेपालप्रतिको माया हो दिदी?
यहाँ जस्तो मजा त पक्कै पनि कतै नहोला, तर पनि हरेक व्यक्तिको आफ्नो चोइस हुन्छ होइन। हरेक मान्छेलाई के कुराले आकर्षित गर्छ त भन्ने कुरा एउटा रहन्छ र हरेक इन्डिभिजुअलको क्वालिटी लाइफ मेजर गर्ने तरिका छुट्टै छुट्टै हुन्छ कि। जस्तै म एउटा साइकलमा म रमाउँछु, मलाई त्यो एकदमै वाउ लाग्छ भने कसैलाई अब बुलेट बाइक चाहिएला, मानौँ न इक्जाम्पल होइन। भने यो हरेक व्यक्तिले आफूलाई आफ्नो ह्याप्पिनेसलाई चाहिँ कसरी डिफाइन गर्छ र के कुराले मेजर गर्छ भन्ने कुरा चाहिँ it's a very abstract and yet at the same time it depends on person to person's thinking र फाइनेन्सियल कुराहरू होला के होला होइन। तर मलाई चाहिँ हामी गर्न सकिन्छ, नेपालमा छ अपर्च्युनिटिजहरू र यसलाई खोदल्नुपर्छ भन्ने कुरा भयो भने यहाँ धेरै गर्न सकिन्छ भन्ने पनि मेरो मान्यता एउटा। र अर्को कुरा हामी चाहिँ जस्तै मैले यसो बुझ्दाखेरि सानो बाहिर गयौँ भने हामी लाज मान्दैनौँ काम गर्नलाई है। तपाईँको टोयलेट सफा गर्न होस्, कामलाई एकदमै रेस्पेक्ट गर्छ। र अर्को धेरै मान्छे सायद नेपालमा बस्न नखोज्नुको कारण चाहिँ एउटा केही कामहरू गरिहाल्यो भने धेरै समाजमा पनि ओहो तिमीले यत्रो पढेर यस्तो काम गरेको, तिमीले यस्तो गरेको भनेर सोध्ने पनि घरमा पनि त्यस्तै छ, बाहिर समाज पनि त्यस्तै छ। अनि कामलाई चाहिँ अलिकति रेस्पेक्ट नगरिदिने कि हाम्रो बानी होइन, त्यसले गर्दाखेरि पनि धेरैजना सो बाहिर बस्न रुचाउनु भएको पनि होला भन्छु, तर कति त फर्केरै आउनु भएको छ, यहाँ बसेर गर्नु भएको छ। सो मलाई चाहिँ नेपाल मजा लाग्छ।
ओके, तपाईँ अहिले नेपालकै टप होइन, हामीले चाहिँ धेरैले भन्ने गर्नुहुन्छ न्यू मिलेनियम चाहिँ नेपालको टप स्कुलको रूपमा पनि धेरैले लिनुहुन्छ। उक्त विद्यालयको तपाईँ डाइरेक्टर हुनुहुन्छ होइन, प्रिन्सिपल पनि, ए हस्बेन्ड डाइरेक्टर, तपाईँ प्रिन्सिपल, यसरी बुझौँ परिवार शिक्षामय हुनुहुन्छ होइन।
प्रिन्सिपल छु, डाइरेक्टर मेरो हस्बेन्ड भइसिन्छ। हजुर हजुर
अब जसरी सरले यो पहिला रोज्नुभयो होइन यो शिक्षण पेसा, त्यसपछि तपाईँ पनि यही पेसामै पहिलेदेखि नै आएको हुनाले, आबद्ध भएको हुनाले यसले तपाईँलाई एकदमै राम्रो पनि गरायो।
आबद्ध भएँ।
विद्यालयको प्रिन्सिपल भएर त्यहाँको विद्यार्थीहरूलाई होइन धेरै कुराहरू सिकाउनु पर्यो होइन। तपाईँले अझ डिसिप्लिनको कुरा अझ बढी फोकस नै हुन्छ। त्यो बाहेक कहिलेकाहीँ तपाईँले अतिरिक्त पनि आफूले गीत गाएका होइन, आफ्नो गीतहरू पनि त्यहाँ विद्यार्थीहरूलाई सुनाइदिने, विद्यार्थीहरूको पनि गीत सुन्ने गर्नुहुन्छ। तपाईँ त गायिका पनि हो।
पहिलादेखि नै हो विद्यालयको विद्यार्थीहरूलाई पनि यसो इन्टरटेनमेन्ट गराउनु चाहिँ हजुरले?
यस्तो छ, यसलाई हामी को करिकुलर एक्टिभिटिजबाट मैले कनेक्सन गर्छु होइन।
हजुर।
एकाडेमिक्स मात्रै, पढाइ मात्रै, किताबी ज्ञान मात्रै, अर्थात् त्यो इन्फर्मेसनलाई राख्दैमा चाहिँ मान्छे एउटा कम्प्लिट प्याकेज हुँदैन होइन, भर्सटाइल हुन्छ भयो भने चाहिँ राम्रो।
ओहो।
र हरेक बालबालिकाहरूसँग एउटा इन्टेलिजेन्स हुन्छ कि यसलाई हामी मल्टिपल इन्टेलिजेन्सको प्रिन्सिपलबाट पनि कुराकानीहरू गर्छौँ, त्यसलाई बुझ्छौँ पनि।
हजुर।
हरेक व्यक्तिसँग एउटा न एउटा खुबी हुन्छ, त्यो खुबीलाई चाहिँ निकाल्नको लागि एउटा थुप्रै अपर्च्युनिटिजहरू राखिदियो भने उनीहरू त्यसमा खुल्न सक्छन् भन्ने कुरालाई मध्यनजर राखेर न्यू मिलेनियम स्कुलले पनि र म आफै पनि कहिलेकाहीँ गीत गाएर भनौँ होइन, जस्तै मेरो लास्ट इयर दुईवटा एसएलसी दिएर जाने दुईवटा स्टुडेन्टहरूको मैले गीत रेकर्ड गराएको छु कि स्कुल लाइफ भन्ने।
हो। ए हो।
हजुर, त्यो कविता अर्याल युट्युब च्यानलमै छ।
हजुर। हजुर।
उनीहरूले स्कुल लाइफ भन्ने चाहिँ गीत उनीहरूले रेकर्ड गराए, उनीहरू आफै त्यहाँ भिडियोमा बसे होइन, सुटिङ गर्दाखेरि धेरै विद्यार्थीहरू आए। सो उनीहरूलाई एउटा त्यो चाहिँ एक्सपोजर, कसरी गीत रेकर्ड हुन्छ, कस्तो हुन्छ, कसरी सुटिङमा क्यामेराम्यानदेखि लिएर सबै यो गीत एडिटिङको कुराहरू के हुन्छ, and that's a great lesson नि होइन। के थाहा भोलि उनीहरू यति बेस्ट सिङ्गर भएर म्युजिक इन्डस्ट्रीमा उनीहरू लाग्छन् कि छाउने हो कि, you never know.
छाउनी हो कि
हामीले त यतिलाई मात्र हेर्नु त भएन होइन।
भएन।
सो इन्टरटेनमेन्ट चाहिँ एकदम एउटा डिरेक्टेड गोल सहितको चाहिँ स्कुलले एकदमै दिनुपर्छ र we are doing that.
हो। हजुरले कविताहरू सिकाइदिनुहुन्छ होइन, अनि गीतहरू त गाउन लगाइदिनुहुन्छ, जस्तो जुन समय एकदमै फरक तरिकाले विद्यालयका विद्यार्थीहरूलाई चाहिँ पुराना कुराहरू सम्झाइदिनुहुन्छ नयाँ भाइ बहिनीहरूलाई होइन, त्यो कुराले त राम्रो भइरहेकै छ।
हजुर हजुर हजुर, एकदमै
त्यो एउटा भव्य हुन्छ संरचनाको बिचमा तपाईँले ती विद्यार्थीहरूको अध्ययनलाई अझ अगाडि बढाउनु भएको छ। अहिले 10सम्म मात्रै होइन, त्यसलाई बढाउने सोच बनाउनु भएको छैन,
10सम्म, 1 देखि 10 सोच्दैछौँ, बिस्तारै बिस्तारै गर्दै जाउँ।
अझै सोच्दै हुनुहुन्छ?
अब यो ओभरनाइट नहुने, धेरै कुरा मिलाउनु पर्ने।
ओके, म थोरै पास्टसँग केन्द्रित रहन्छु है, अझ धेरैलाई थाहा होस्।
प्लिज। हजुर,
हजुर पाल्पा जिल्लाको रामपुर भनेको हाम्रो बद्री पङ्गिनी
म रामपुर। हजुर, भाइको, बद्री भाइको नजिकै हामी।
नजिक होइन। मैले सुनेअनुसार चाहिँ हजुर चाहिँ बद्री दाईको घरमा गएर पानी खानुहुन्थ्यो अरे होइन, जहिले स्कुल जानुभन्दा अगाडि, किनकि त्यो बाटो हुँदै स्कुल जानुहुन्थ्यो।
हो हो हो, बाटोमा हो।
बद्री दाईले पनि त्यो स्कुल पढ्नुभयो तपाईँले पढेकै?
होइन, उसले पनि पछिको मेरो चाहिँ प्राथमिक शिक्षा चाहिँ यता एकलेटार भन्नेमा भयो, पछि रामतुलसीमा, बद्रीले त्यहाँ रामतुलसीमा पछि गर्यो।
ए हजुर
तर अब आउँदै जाँदाखेरि उसको चाहिँ थुप्रै गीतहरू सुन्थेँ कि म त्यति बेला नै चौपारी चौपारीमा राखेर गीतहरू गाउँथेँ नि त, कस्तो राम्रोसँग।
हजुर। ए हो।
अनि
ए भनेको यो स्टुडियोमा रेकर्ड नहुँदाखेरि पनि?
नहुँदै गाउँ गाउँ टोल टोलमा उता बसेर त्यहाँ स्कुलमा केही कार्यक्रमहरू भयो हुन्छ नि त कहिलेकाहीँ अभिभावक दिवसहरू, त्यस्तोमा पनि बद्री गएर गीतहरू गाउने कस्तो राम्रो होइन।
ए अँ हजुर।
अनि पछि चाहिँ मैले उसलाई अब गीत रेकर्ड गरेर अब स्टुडियो युट्युब भिडियोहरूमा देखेँ।
अँ। त्यसपछि त पहिलो गीत पनि बद्री पङ्गिनीबाटै सुरु भयो हजुरको होइन, करियरै?
मेरो चाहिँ बद्री भाइबाटै हो, सेनिटाइजर घसेर भन्ने चाहिँ बद्री भाइबाटै।
तपाईँ
वास्तवमा मलाई यो अलिअलि गीत गाउनलाई अलिकति उक्साउने मान्छे पनि ऊ हो, बद्री हो।
बद्री दाइ नै है। तर तपाईँ चाहिँ विद्यालय जाँदाखेरि एकदम हक्की स्वभावको विद्यार्थी हुँदा पनि हक्की होइन, एकदमै होइन, लेडिज भनेको चाहिँ केटा भनौँ न छोरी मान्छे चाहिँ केटा मान्छेबाट हेपिनु पर्दैन, हेपिनु हुन्न, यो राम्रो होइन भनेर पहिल्यैदेखि नै स्कुलमा नै एकदम पावरफुल भएर जाने रे भन्ने पनि सुनेको थिएँ, यो सत्य हो?
धेरैले त्यही भन्नुहुन्छ, सायद मेरो त्यो स्वभाव पनि त्यस्तै थियो होला।
फाइट पनि हुन्थ्यो दिदी?
फाइट चाहिँ मलाई त्यस्तो म गर्ने मान्छे होइन, तर निडर र निर्धक्क भएको मान्छे चाहिँ हो।
हजुर।
घरमा पनि त्यस्तै हुन्थ्यो, तिमीले गर्न सक्छौ, के बिग्रिन्छ होइन, कोसिस गर्दाखेरि बिग्रियो भने पछि हामी पनि छौँ, मिलेर गर्ने, यसरी नै हो भन्ने खालको मेरो घरको वातावरण पनि। अनि मलाई चाहिँ त्यो झ्याङरिङ झुङरुङ एकदम हुन्छ नि प्यालेन्द्रे भएर मात्रै रोएर बस्न चाहिँ अलि त्यति मन नलाग्ने सानैदेखिको स्वभाव चाहिँ मलाई घरमा पनि आमा बुवाले त्यसरी नै भन्नुहुन्छ, साथीभाइहरूले पनि र टिचरहरूले पनि त्यो चाहिँ भन्नुहुन्छ।
मन नगर्ने। हजुर हजुर। त्यो स्वभावसँगै जोडिएर हजुरले जब विद्यालय भनौँ न शिक्षा अगाडि बढाउनु भयो, त्यसपछि साथीहरू अहिले पनि त कतिपय कलाकार हुनुभयो होला, कोही पाइलट, कोही इन्जिनियर, कोही कुन देशमा होइन, तपाईँले त्यो पुराना साथीहरूलाई भेट्नु भएको छ कहिले?
हजुर। धेरै, म धेरै मलाई चाहिँ म एकदम पिपल ओरिएन्टेड मान्छे हो कि, I love public, र मलाई मान्छेहरू चाहिँ एकदमै मनपर्छ होइन।
हजुर।
र विशेष गरेर साथीभाइहरूसँग चाहिँ एउटा मेमोरिज, यादहरू जोडिएको हुन्छ है।
हो।
सायद म हाम्रो ग्रुपमा साथीहरूलाई कनेक्सन गराउने, बस्ने, भेला गर्ने होइन। टाढा टाढा छौँ भने हामी गुगल मिट अर भिडियो कलहरूमा गरेर राखेर गर्न चाहिँ मलाई रमाइलो पनि लाग्छ र म एकदमै धेरै कनेक्टेड हुन्छु यस्तोमा चाहिँ।
हजुर।
म गजबले म एक कक्षादेखिको साथीहरूसँग चाहिँ धेरैजनासँग म अहिले पनि छु।
हजुर। ए भनेपछि त हजुरको त्यो दोस्ती चाहिँ कहिले टुटिया रहन्छ?
टुट्या छैन, टुट्या छैन।
भेनासँग अब मैले दिदी भनेपछि भेना भने, अब सरै भन्छु मैले, प्रायः सरै भनिरहन्छु उहाँलाई चाहिँ।
हजुर,
सरसँग चाहिँ भेट कसरी भयो हजुरको? कहाँ?
रमाइलो छ यो चाहिँ। अब उहाँले अब थाहा त पाइस्यो, उहाँको पछाडि चाहिँ म दौडिया हो।
ए उल्टो,
हो।
त्यसै हक्की स्वभावको त होइन रहेछ।
तर एकदम कस्तो भने it was very gentle. अमेरिकाबाट नेपाल आइसकेको थियो घरमा, सायद 6 महिनाको ब्रेक लागि होला जस्तो लाग्छ मलाई।
उहाँ पनि पाल्पाकै?
पुरानो पाल्पाकै हजुर।
पाल्पा।
अहिले बालुवाटार घर, अहिले त हामी फेरि स्कुल नजिकै इमाडोल पनि छ।
ए बालुवाटार छोडेर अहिले इमाडोल सर्नुभयो तपाईँहरू?
होइन, बालुवाटार त मूल घर त्यहीँ छ, सबै छ हजुर।
अच्छा हजुर।
अनि उहाँको बारेमा मैले अब सुनिरहेको थिएँ, अनि उहाँको फादर होइन, मेरो ससुरा बुवा यस्तो विद्वान मान्छे, यो यताउति होइन, एकदमै धेरै पढेको, अनि घर चाहिँ एकदमै शिक्षित सबैजना के होइन, सासु मुवादेखि लिएर सबैजना यस्तो घरको, अनि यस्तो केटा यस्तो छ अरे भन्ने चाहिँ अब कहाँ कहाँ सुनिराख्या होइन।
हजुर। हजुर।
अनि एकचोटि चाहिँ मेरो मामा पनि पढ्ने, उहाँको चाहिँ छोरी र म सँगै एउटै कलेजमा पढ्थ्यौँ।
हजुर। हजुर।
अनि उसले चाहिँ कविता हेर्न यस्तो एउटा केटा, उसले चाहिँ चिने कि होइन, मेरो हस्बेन्डलाई चाहिँ चिनेको, अनि यस्तो केटा तर अमेरिका यो यो युनिभर्सिटिजहरूमा पढेर आएको, तर फर्किने होला, एउटा राम्रो केटी चाहिँ खोजेको छ।
हजुर।
फेरि उसले चाहिँ सँगै यताउतिहरू कुरा गर्दा फेरि हामी त, म त अब एकदम गाउँबाट थिएँ नि त, मलाई त गाउँको धेरै कुरा थाहा थियो, उहाँको यहाँको बारेमा पनि थाहा थिएन।
हजुर। थाहा थिएन।
तर मैले सोचेँ यो सबैभन्दा ठुलो कुरा, ठिक छ मैले इङ्ग्लिस जान्दिनँ होला, उहाँले इङ्ग्लिस बोल्सिन्छ होला होइन, मैले काँटा चम्चाले कसरी खाने नजानौँला, उहाँले जान्सिन्छ होला, तर मसँग पनि त एउटा खुबी छ। सबभन्दा ठुलो कुरा म चाहिँ घर फ्यामिली भन्ने कुरा चाहिँ म विश्वास गरेर घर चाहिँ यसरी बनाउँछु भन्ने खालको म सानैदेखिबाट आफ्नो घरमा पनि देख्या, आमाबाट सिक्या भने मलाई त म I can adjust in everywhere every situation होइन। त्यो मलाई हिम्मत के, बरु उहाँले अरू बिहा गर्छ्यो भने सानातिना दुःख सुखलाई एडजस्ट गर्न र त्यसलाई पचाउन नसक्लान्, म चाहिँ पर्यो भने गाई भैँसी पालेर गोबर फालेर पनि भनेको त्यति गर्न सक्छु भने यो काठमाडौँको घरका कामहरू भने मेरो लागि केही पनि होइन होइन, म जसरी पनि म्यानेज गर्न सक्छु भन्ने हिम्मतले म पछि गएको 7-8 महिनापछि सफल भएँ।
पछि लागेको होइन, उल्टो उहाँले तपाईँलाई मन नपराउँदै तपाईँले मन पराइदिनु भयो।
पछि लाग्यो एकदमै एकदमै।
ए
अनि उहाँको चाहिँ मेरो जुन बालुवाटारमा मेरो,
कति तपाईँ कति वर्ष उमेर थियो त्यो बेला?
म त सानै थिएँ, म त 20 पनि पुगेको थिएन है, 20 पनि पुगेको थिएन।
ल 20 पनि पुगेको थिएन।
तर म अहिले कहिलेकाहीँ हेर्छु कि ओ my God, म कति म्याच्योर्ड रहेछु त्यति बेला जस्तो चाहिँ मलाई लाग्छ।
कति कति डिफ्रेन्ट, कति एज हजुर नभने जस केही ग्याप चाहिँ छ।
त्यो त अहिले नभनौँ। But he looks more younger than me होइन अहिले पनि। ठिक छ।
भनेको जे भए पनि तपाईँले 7 महिना पछि लाग्नुभयो, उहाँ तपाईँसँग त्यो 7 महिनाको अवधिमा बोल्नुभयो बिचमा?
अच्छा हजुर। मैले चाहिँ पहिला उहाँकोहरूको चाहिँ बालुवाटारमा स्कुल होइन, my mother in ल, मेरो सासु मुवा चाहिँ प्रिन्सिपल है हजुर, विद्यालयको स्कुल चलाइसिने।
ए विद्यालयकै?
अनि उहाँ अब उताबाट आएपछि एकछिन यसो स्कुलमा बस्या रहेछ। मैले त्यति बेला नेपाल टेलिकममा सायद 197 त्यहाँ गरेर फोन नम्बर के यो स्कुलको अनि त्यो कुनै संस्थाको फोन, त्यति बेला त मोबाइल फोन पनि थिएन, पत्ता लगाइन्थ्यो।
ए हो, पत्ता लगाइन्थ्यो।
अनि पत्ता लाएर त्यहाँ फोन गरेँ मैले। अनि त्यसपछि I just wanted to apply as a teacher, टिचरको रूपमा मैले जब खान जान्छु, तर म खास टिचरको लागि होइन, उहाँ कस्तो छ भनेर भेट्नलाई खोजेँ होइन।
बुझ्न। ए, त्यही विद्यालयमा उहाँले पढाउनुहुन्थ्यो सरले आएर ओनर?
होइन, उहाँ त्यहाँ अब भइसकेपछि घर र स्कुल सँगै थियो क्या। अनि गरेपछि त्यसरी चाहिँ ट्राई पनि गरेँ होइन। अनि पहिला फोन गर्दाखेरि त्यति बेला फोन त्यहाँको चाहिँ 414 313 बालुवाटारको घरको 414 313 होइन।
कण्ठै रहेछ नम्बर पनि 3 13।
अनि त्यसपछि ए 4 51 4 3 51 3 पो रहेछ भनेर अब आफूसँग चाहिँ अब 2 रुपियाँ लिएर पसलमा गएर त्यो फोन गर्न पर्यो होइन।
हजुर,
फोन गरेँ, फेरि एकचोटि बोलिसकेपछि त 2 रुपियाँ त तिर्नु पर्यो, फेरि अर्को पैसा छैन है, के गर्ने होला भने।
पऱ्यो छैन।
अनि त्यो एकचोटि गरेँ, गर्दाखेरि उताबाट चाहिँ एउटा सायद कोही स्टाफले उठाएको थियो होला, हेलो, अलि अलि रुड रुड आयो कि आमा यस्तो राम्रो फ्यामिलीको मान्छे त यसरी त बोल्दैन, मेरो के त्यति बेला सोचाइ हेर्नुहोस् है कमलजी।
आमा
अनि राखेँ मैले, पसलेलाई 2 रुपियाँ दिएँ। अनि मैले फेरि पसललाई के भनेँ भने मैले भोलि पैसा दिन्छु, मलाई अर्को पनि एकचोटि फोन गर्न दिनुहोस् न भनेर एकछिनपछि गरेँ। अनि त्यति बेला चाहिँ अर्को भोइस आयो कि, अनि हेलो गुड आफ्टरनुन भनेर अलिकति के हस्की भोइस होइन, अलि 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 शिक्षित टाइपको भोइस, तर अलि मिठास, सायद यही पो मान्छे हो कि।
हजुर, छोरा मान्छे बोल्नुभयो बोल्न चाहिँ।
अनि तर त्यो उहाँकै आवाज रहेछ कि है।
ए
अनि मैले सोधेँ को बोलेको भनेर भन्दाखेरि चाहिँ म प्रविज्ञ भनेर भनेपछि त नाम त मलाई थाहा थियो। ओ my God, त्यो दिन त आवाज सुन्दाखेरि
पहिलो दिनै फिदा आउनुभयो।
त्यस्तो त देखभेट भएको छैन। सो पछि अब चल्दै गयो। एन्ड then दाईहरूलाई भने, घरमा सबै चल्यो।
हजुर
घरमा चाहिँ मैले एकदम ओपनली कुराहरू राख्थेँ, मेरो घर त्यस्तो थियो।
हजुर, ए अँ ओ अनि
So it went well. अब अहिले त 25 वर्ष पनि भइसक्यो बिहा गरेको।
हजुर, 25 वर्ष बाबु नै हुनुभयो होला, 20 नानी
भइसक्यो। छोरा चाहिँ 18, छोरी 21, 22मा रनिङ चाहिँ।
नानी ए नानी 22 वर्ष, छोरा होइन, सँगै पढाएको पहिलेदेखि नै नानी बाबुलाई
छोरा चाहिँ 17 कम्प्लिट भएर 18। छोरा छोरीलाई चाहिँ उनीहरूलाई हजुर
सँगै लिएर हिँड्नु है। जस्तो अनि विवाह अगाडिको रोचक कुरा नि सुन्नु न होइन, तपाईँ त्यसरी त तपाईँले कल गरेर उहाँसँग कुरा भयो, त तपाईँ बोल्नका लागि कल गर्नुभएको हो उहाँसँगै,
हजुर कस्तो रहेछ त, how does he sound भन्नलाई कि।
त्यति सुन्नलाई तपाईँले 2 रुपियाँ खर्च गर्नुभयो त कहाँबाट फोन गर्नुभयो गर्नु चाहिँ?
पसल हामी जुन डेरामा बस्थ्यौँ शङ्खमूल, अनि त्यहाँबाट अलिकति यतापट्टि पसल थियो।
शङ्खमुनि भनेको यो साथीको कारण भएको हो यो सबै, साथीले तपाईँलाई जस माइन्ड
मामा पर्नेको छोरीले कुरा गरेको सुनेर अन्तबाट नि सुनेको थिएँ। उसले सुरु गरिसके पछाडि चाहिँ पहिला अरू अरूबाट सुनेकोमा मलाई के लाग्थ्यो भने सायद कसरी एक्सेस हुन्छ र भन्ने कुराहरू थियो। पछि उसले भनिसकेपछि I think she is a very good connection to him भनी मैले उसको थ्रुबाट म एकचोटि भेटौँ न त के बिग्रियो भन्ने किसिमले जाँदै गर्दाखेरि
त्यो बिचमा नै टिचिङ चाहिँ गर्नुहुन्थ्यो हजुरले?
पढाउँथेँ। त्यति बेला त म काठमाडौँमै आएर कोटेश्वरको एउटा स्कुलमा पढाउँथेँ।
तपाईँलाई त्यो विद्यालय जान मन थियो सर होइन, जे भने त्यो भेट्नलाई बहाना
त्यो विद्यालय जान भन्दा नि भेट हेर्न मात्रै
बहाना बनाउन रमाइलो रहेछ।
बहाना। हजुर,
त्यसपछि इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने तपाईँ त्यहाँ जानुभयो कि भएन भनेर सोध्नुभयो, जानुभयो, जब पनि स्टार्ट भयो,
गएँ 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 होइन, जब गर्नलाई गइनँ, तर पछि जुन मेरो मामाको छोरी भनेको थियो उसको स्कुटीमा हामी गइयो, भेटेँ अफिसमा, अनि कफी पनि खाएँ स्कुलमै, घरमै, घर यसरी, अनि अरू कम्पाउन्डमा चाहिँ स्कुल छ कि बालुवाटारमा, अहिले पनि छ, चलिरहेछ कलेजसम्म, सबै छ हजुर।
भेट्नुभयो, कफी खानुभयो, ए घरमै स्कुलसँग, ए हजुर, अहिले पनि छ स्कुल पनि? ए हो र, अनि
अनि बसेँ, कफी खाएँ। अनि एउटा चाहिँ दिमागमा मलाई के परेछ भने कमलजी, उहाँ चाहिँ अमेरिका पढेर अब यहीँ पनि राम्रो राम्रो स्कुलमा पढेको होइन, शिक्षाको लागि।
हजुर
म अब गाउँको स्कुलमा पढेँ होइन, उहाँ चाहिँ यहीँदेखि अब प्राइभेट स्कुलहरू त्यति बेलाका नाम चलेका स्कुलहरूमा पढेको, त्यसपछि अमेरिका गएर पढ्या भनेपछि अङ्ग्रेजी बोल्नुपर्छ भन्ने चाहिँ एउटा दिमागमा।
हजुर हजुर, मनस्थिति
तर कमलजी यति रमाइलो कुरा, होल सेन्टेन्स पनि कहिलेकाहीँ घोकेको भयो त आउने। दो स्कुल पढाउँदै गर्दाखेरि पनि उही इङ्ग्लिस पढाउन परे पनि, इङ्ग्लिसमा लेखेको पढाउन परे पनि अब यसरी बाँकी हेर्दै त्यसलाई नेपालीमा उल्था गरे आफूले होइन।
हजुर,
तर म त्यो ड्युरेसन उहाँसँग भेटको ड्युरेसनमा चाहिँ उहाँ बरु नेपालीमा बोलिरहेको छ, मैले यस यस नो नो भन्न चाहिँ छोडेको चाहिँ अङ्ग्रेजी बोले कि म होइन। र त्यो पार्ट नै सायद I think he liked the most के। त्यो गजनी मुभीमा जुन हिरोइनी कस्तो कस्तो नजाने इनोसेन्ट देखिन्छ नि, सायद उहाँलाई त्यही पार्ट चाहिँ सबभन्दा बढी क्याची लाग्यो कि होइन।
इनोसेन्ट होइन? हजुर।
किन भन्दा मभन्दा अगाडि त थुप्रै कस्तो कस्तो लेभलका केटीहरू त उहाँले इन्टरेक्सन गरिसक्नु भएको थियो होइन।
ए, हेरिसक्नु भएको थियो।
सो सायद त्यो simplicity he found in me, यो मैले अहिले अलिकति घमण्ड गरेर भने कि होला भन्छु।
सत्यता हो नि, न त आजसम्म त्यो सम्बन्ध यति प्रगट छ कि सायद धेरैले भन्छन् नि त तपाईँहरूको जोडी जस्तै हुनुपर्छ भनेर उदाहरण दिन्छन् होइन।
राइट, हजुर हजुर हजुर,
यो चाहिँ साँच्चैकै मान्छेहरूमा पनि गुड भाइब्स आउँछ तपाईँहरूले गर्दाखेरि।
अह
त्यसपछि हजुरहरूको विवाह भयो 7 महिनापछि नै, बुवा मम्मीले मान्नुभयो, त उताबाट नि मान्नुभयो, किनभने उहाँ त तपाईँलाई त त्यसै पनि तपाईँ आफैले पनि उहाँको कुरा सुन्ने बित्तिकै मन परिहाल्यो होइन।
भयो, भयो, सबै मेरो दाईहरूले सबैतिरबाट। हजुर,
र त्यसपछि विवाह पश्चात हजुरहरू नेपालै बस्नुभयो कि युएसए जानुभयो?
हामी यहीँ नै भयौँ, तर जाने आउने क्रम चाहिँ सुरु भयो। पहिला चाहिँ उहाँको विशेष गरेर अनि जाने आउने होइन, उहाँले काम गरेको, तर बिहापछि चाहिँ अब नेपालमै स्कुल पनि छ, नेपालमा केही गर्ने सबै कुरा अब मिलाएर अब आउँछु बस्छु भन्ने कुराहरू यसरी चाहिँ अब लाग्यो।
उता पनि जबै सुरु गर्नुभयो सरले? त्यसपछि तपाईँ हजुरको मुवा भनौँ न, सरको मुवाकै स्कुलमा सुरु गर्नुभयो होइन जब?
हजुर,
जब के भन्नु, अब आफ्नै आफ्नै भयो त्यहाँबाट त अब उता गइसकेपछि त त्यहीँ सुरु भयो।
त्यहीँ काम गर्छु पहिला चाहिँ, आफ्नै भयो, आफ्नै भयो। हजुर, त्यो भयो।
कति वर्ष तपाईँले त्यहाँ गर्नुभयो?
त्यहाँ चाहिँ हामीले केही वर्ष ठ्याक्कै चाहिँ याद भएन, तर मेरो छोरी जन्मिसक्दासम्म पनि त्यसमै चलिराख्यो र अब अर्को पनि एउटा एजुकेसनमा हामी लाग्नुपर्छ भनेर न्यू मिलेनियम स्कुल पछि हामीले चाहिँ लियौँ।
कति कति वर्ष पछि कुरा हो?
त्यसमा
कति भएछ हजुरले न्यू?
यस्तो भयो, न्यू मिलेनियम स्कुललाई यो ठ्याक्क यो अवस्थाबाट चलाएको त 2015-16बाट भयो भनेको 9-10 वर्ष भयो।
9-10 वर्ष। आमा,
तर त्योभन्दा अगाडि कहिले उहाँ आफै यसको एक्टिङ प्रिन्सिपल भएर, कहिले के भएर, अनि म आफै पनि त्यहाँ आज काम गर्दै गर्दै चाहिँ यसरी गरेर अब अहिले चाहिँ now we are with New Millennium School छ।
ए हजुर, भनेको यो आफ्नै ठुलो त्यो संरचना बनाएको चाहिँ कति भएछ?
हजुर, यो चाहिँ लकडाउनमा बनाएको। त्योभन्दा अगाडि चाहिँ हामी पुलचोकमा सानो घरमा भाडा लिएर थोरै विद्यार्थीहरू थियो, सानो घर थियो, तर हामीसँग दुईटा चिज थियो, स्कुलको प्रोग्राम र टिचर्सहरू होइन, बेटर टिचर्सहरू हुनुहुन्थ्यो के।
ए ए हजुर हजुर, ओहो।
सो प्रोग्राम आफै भइसकेपछि त त्यो भिजन कहाँ लाने भन्ने थाहा थियो।
कतिजनाको स्टुडेन्टबाट सुरु गरेको थियो? सानो भनेपछि त
त्यति नै लाजै हुन्छ, 100 थिएन है, होइन, एक्ज्याक्टली।
किन लाज हुनु, त्यसले त आज हेर्नुहोस् त यति यति तपाईँले अझ त्यहाँ भर्ना गर्छु भनेर नि पाइँदैन कि होइन?
अब अहिले आएर, तर त्यति बेला चाहिँ त्यसरी सुरु गऱ्यौँ। एउटा डिटर्मिनेसन थियो, आत्मविश्वास थियो, कमिटेड थियौँ हामी दुवैजना होइन।
हो
र हामीलाई टिचर साथीहरूले पनि यति धेरै सपोर्ट गर्नुभएको छ र जति जो अभिभावकहरू हुनुहुन्थ्यो हामीसँग, उहाँहरूले वन्डरफुल, एकदमै तपाईँहरूले हामीले गर्न सक्छौँ, किनभने आई भन्ने कुरै भएन कि वी भनेर गयौँ कि हामी विभिन्न पक्षबाट के, र यो गर्न सकिन्छ सकिन्छ भन्दै भन्दै गर्दाखेरि चाहिँ राम्रो हुँदै आछ।
हो
अझै कति गर्न बाँकी छ, कहिलेकाहीँ केही कुराहरू छुटफुट हुन्छ अझै पनि, बट हजुर
हो, त्यति ठुलो संरचना जस्तो त्यो आफ्नै एरियामा बनाएको हो।
हजुर हो, आफ्नै हो।
अहिले हजुरहरू त्यहीँ सर्नुभयो, अहिले जहाँ विद्यालय त्यहीँ बस्नुहुन्छ,
त्यहीँ होइन, त्यसको पछाडि चाहिँ घर हो हजुर, अनि त्यहाँ छ स्कुल त छुट्टै नै भयो हजुर।
घर बनाउनु भएको छ? ए छुट्टै छ होइन? अहिले यति धेरै, अहिले कति छ टोटल स्टुडेन्ट?
600, 1देखि 10सम्म हजुर।
600, 100बाट सुरु गरेको 100 भनौँ न, 600 भने त यति धेरै होइन, सबैलाई खुसी बनाउनुपर्छ। तर अर्को कुरा, यो रोचक कुरा चाहिँ तपाईँ के हुनुहुन्छ भने हजुर न्यू मिलेनियमको मात्र टिचर हुनुहुन्न, देशभर जानुहुन्छ होइन। आज हरेक विद्यालयले कुनै चाहिँ फङ्सन राख्यो भने, कुनै कार्यक्रमको चाहिँ तय गर्यो भने फर्स्ट तपाईँ रोजाइ हुन्छ। अरू पनि हुनुहुन्छ होला, मैले अरूलाई बाइपास गरिनँ कि मतलब हजुरलाई रोजिहाल्नुहुन्छ, भ्याएसम्म तपाईँ देशभर दौडिनुहुन्छ है। आजसम्म कतिवटा जिल्ला पुग्नु भएछ?
पुगेँ होला, 50 त भयो होला नि।
50 भयो है। एकदम जान मन लागेको अब बाँकी रहेको जिल्ला?
अब मलाई अलिकति हिमाली भेगतिरको उसमा चाहिँ मलाई त्यहाँका केही स्कुलहरू चाहिँ मलाई हेर्न मन छ।
ए
त्यहाँ गएर बच्चाहरूसँग केही समय बिताउन मन छ, टिचर साथीहरूसँग केही समय बिताउन मन छ, त्यो छ।
अहिले हजुरको परिवारको भनौँ न सासूमाहरूले नि स्कुल चलाइरहनु भएको छ,
चलाइरहेको छ अहिले मेरो देउरानीले सबै।
हेर्नुहुन्छ त्यो चाहिँ? त्यहाँ जानुहुन्छ कहिलेकाहीँ?
हजुर हजुर, Of course, like children's model school.
के छ अहिले त्यो स्कुलको नाम? ए त्यो विद्यालय त्यो घुम्तीमा?
हजुर, हो हो,
ल मलाई अहिले बल्ल याद भयो कि ठ्याक्कै पञ्चकन्या मन्दिर नपुग्दै होइन, अलिकति अगाडि।
ओके, निराबाट, हो हो हो,
मेरो त डेली त्यो बाटो हुँदै मैले कुनै समय जब गर्थेँ, जब गर्दाखेरि म त्यो बाटो हो कि चिल्ड्रेन मोडर्नको बाटोबाट चाहिँ एकदमै धेरै हिँडेको।
हुँदै जानुहुन्छ। ओके, ए ओके, हो हो
ए बल्ल याद भयो, ठ्याक्कै मुनि रोडको मुनिपट्टि साइडमा होइन।
हो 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 हो
ए त्यो विद्यालय हजुरहरूको पहिलेदेखि नै?
हो हो,
ओहो, यो अर्को कुरा पनि थाहा भयो होइन। त्यहाँ +2 सहित छ अहिले होइन?
छ छ,
त्यहाँ चाहिँ अहिले तपाईँहरू त्यहाँ इन्भल्भ हुनु, तपाईँ अलिक बढी यतै न्यू मिलेनियममै भयो।
न्यू मिलेनियममै छौँ, त्यहाँ चाहिँ देउरानीले हेर्छ।
अर्को कुरा चाहिँ हजुर यति अब सबै कुरा नपुग के छ र हजुरमा पनि सरमा पनि होइन, सबै चिज हजुरहरू छ होइन, तर यति सिम्पल भएर हिँड्नुहुन्छ प्रायः म कतै देखिरहेको हुन्छु होइन। गाडी पनि अब कहिलेकाहीँ त्यही स्कुलकै भ्यानमा चढेर दिदी आइरहेको कार्यक्रमहरूमा गइरहेको पनि देख्छु होइन। कहिले कता जाँदाखेरि पनि कहिले पठाओ, कहिले होइन नेपालमा जे सुविधा छ त्यसलाई युज गरिदिनुहुन्छ। यो चाहिँ हजुरको अर्को रमाइलो पार्ट होइन। यो किन खास दिदी? मान्छे देखाउँछन् कि धेरै, तर तपाईँ त्यतातिर किन आउनुहुन्न?
हजुर, यो यस्तो पनि होला, अब फेरि आफैले आफै नै आफ्नो चाहिँ के कुरा गर्ने होइन त। मलाई चाहिँ सजिलो होस्, छिटो पुगियोस्, राम्रोसँग पुगियोस्, आनन्द होस् होइन। म भित्र जे छु म त्यही नै हो होइन। होला घरमा गाडीहरू छन्, सबै कुराको एभ्रिथिङ सुविधाहरू छ होइन, र ठिकै छ नि त होइन।
छ।
बाटोमा टेम्पोहरू छन्, कति मान्छेहरू त्यहाँ देखिन्छ होइन। मलाई रियालिटी थाहा पनि हुन्छ र म त फेरि सानैदेखिबाट यस्ता कुराहरू त भोग्दै आएको मान्छे पनि त हो नि। मेरो ओरिजिनालिटी त त्यहाँनिर छ होइन। यति भन्दैमा हो मैले मेरो घरको गाडीमा म हिँड्दिनँ भनेको होइन, लिएर हिँड्दिनँ अर्थात् त्यसमा चलाउँदिनँ भनेको पनि होइन, तर एभ्रिथिङ is so simple के। अब त्यो छ त ठिक छ, अनि म एकदम ह्याप्पी छु, एन्ड that's okay.
हो।
त्यो चाहिँ मलाई लाग्छ
त्यही भएर पनि तपाईँ सकभर साथीहरूसँग उस्तै बनिदिन खोज्नुहुन्छ।
उही नै हो। किनभने सबै मान्छेहरूले बुझ्नु पनि पर्छ, बुझ्नुहुन्छ जस्तो लाग्छ। हाम्रो सबैभन्दा पावरफुल चिज चाहिँ हाम्रो थट्स हो कि हाम्रो भ्यालुज हो। हामीले यो कुरालाई कसरी लिएका छौँ एउटा, र अर्को कुरा फोकस हो। मैले देखाउन खोजेको छु या मैले यसलाई आवश्यकता पुरा गर्नको लागि लिएको छु भन्ने कुरा हेरियो भने हरेक कुरा ठक्क ओरिजिनल देखिन्छ कि नेचुरल। नेचुरल जस्तो राम्रो कुरा त केही पनि छैन। त्यो
त्यही भएर सकभर नेचुरल बन्ने कोसिसमा भन्न बनिरहनु भएको छ।
म त्यही नै हो, म जे हो म यही हो। म हिजो गाउँको कविता पनि त्यही हो, म आज न्यू मिलेनियमको प्रिन्सिपल कविता पनि म त्यही हो।
त्यही तपाईँ गरगहना पनि त्यति धेरै सोकिन भएर लगाउनुहुन्न होइन? हातमा चाहिँ ठुलो ठुलो औँठी देख्छु दिदी, यो नि के अब जस्तो हेर्ने हुन्छ नि नेपालीहरूको ज्योतिषीहरूको ज्योतिषी चलन हुन्छ, त्यही हो कि के यति ठुल्ठुलो?
ज्योतिषीहरू जस्तो ओके होइन, त्यस्तो होइन। मलाई चाहिँ एकदम ढक्क मनपर्छ टिका यो र माला होइन, अनि तर ढुङ्गाको होइन।
हजुर हजुर, स्टोन
यो चाहिँ अब सस्तो पनि छ, तर मलाई एकदम कम्फर्ट फिल हुन्छ, आनन्द फिल हुन्छ।
सुनकै होइन कि?
होइन सुन होइन, कहाँ हुनु होइन।
होइन है। भनेको यो नै अर्को कुरा रमाइलोको कुरा चाहिँ के भने हजुरलाई एकदमै त्यो सुनको सोखिन पनि होइन, गरगहनाको सोखिन पनि होइन, यता पनि सिम्पल हुन मन लाग्ने।
अँ अँ सुनहरू त लाएर होइन, धेरैले लगाएको मनपर्छ, अरूले लगाएको म आफूलाई चाहिँ एकदम भारी फिल हुन्छ कि, अनि के हुन्छ होला जस्तो लाग्छ, सायद मैले नबुझेर पनि होला होइन।
हजुर।
तर मलाई यसमा चाहिँ सबभन्दा बढी आनन्द छ कि। अनि यही हो।
ओके, अब ठ्याक्कै पारिवारिक कुरा जोडिएकै हुनाले यसलाई अझै गम्भीर रूपमा लगेर टुङ्ग्याइदिउँ न होइन।
हजुर,
बाबु नानीमा चाहिँ जस्तो यहीँ बसेर नेपालमा बसेर केही गरौँ भन्ने सोच छ कि होइन विदेशमा? अब किनकि पढ्न जानु नानु त सायद विदेशमै पढिरहनु भएको छ होइन, अहिले कहाँ हुनुहुन्छ?
छ, उता पढ्दैछ। हजुर, अहिले अमेरिका छ।
अमेरिका? हजुर, अमेरिकामा पढिरहनु भएको छ, त्यहीँबाट यही विद्यालयबाट न्यू मिलेनियमबाट होइन।
हो हो हो,
अब बाबु पनि सायद त्यही होला, उतै रोज्ने होला पढ्न।
होइन, उसले यहीँ नै पढ्छु भनेको छ। बच्चाहरूको चोइस पनि छ र भोलि उनीहरूले के गर्ने, कतातिर जाने, उनीहरूको प्यासन केमा छ भन्ने कुरा हामीले हेर्ने हो।
ओहो,
तर अब उनीहरूले आफूले डेसिजन गर्छन्, उनीहरूले बनाएको डेसिजनमा हामीहरूले केही इनपुट दिने हो, not forcefully.
अब काहीँ न कतै जस्तो काहीँ न कतै त ठोकिहाल्छ। जस्तो सरको बाबा टिचर, मम्मी टिचर हुनुहुन्थ्यो र त सर टिचर हुनुभयो होइन। अब हजुरको त के थियो थाहा भएन, हजुरको त्यो कुरा ल्याउन पाइएन।
हजुर,
बाबाहरू कोही हुनुहुन्थ्यो टिचर हजुर?
मेरो बुवा चाहिँ पाठशालामा पढाउने पनि र अलिकति संस्कृतको ज्ञान भएको हुनाले मेरो बुवाबाट चाहिँ एकदमै बढी, र मेरो दाई पनि पहिला सुरुवात टिचिङबाटै गर्नुभयो, मेरो जेठो दाई होइन।
ए ए पाठशाला भनेको अहिले काठमाडौँको पाठशाला?
होइन, पाठशाला भनेको पहिला पहिलाको पाठशाले गुरुहरू भन्ने भन्छ नि, गाउँमा अब कोही राखेर पढाउने, ज्ञान दिने, अनि त्यो एउटा जे होस् शिक्षाको भन्नु पर्यो।
ए पहिलाको पाठशाला, ए हजुर, बुझेँ बुझेँ। त्यो ढुङ्गामा लेख्ने। ए बुवाबाट सुरु भएको यो भनौँ न, भनेपछि काहीँ न कतै नानी बाबुमा पनि हुने सम्भावना छ।
होप सो। तर उनीहरू इन्डिभिजुअल हुन् होइन, उनीहरूले देखाएका छन्, उनीहरूलाई के गर्दाखेरि बेटर हुन्छ होइन, अर्थात् न्यू मिलेनियम जस्तो अर्को 10वटा न्यू मिलेनियम स्कुल चलाउँछन् कि नेसनल अरू इन्टरनेसनलमा, अरू अरू कम्पनी खोल्छन् कि या कतै केही गरेर कुनै कम्पनीलाई सर्भिस दिन्छन् कि, यो चाहिँ नितान्त उनीहरूको कुराहरू हो।
ओहो,
तर अहिलेसम्म कुराहरू सुन्दाखेरि चाहिँ एजुकेसनमा प्यासन भएको चाहिँ दुइटैले देखाउँछन्
ए भनेपछि काहीँ न कतै चाहिँ सहज हुन्छ भोलि भनौँ न होइन, भविष्यमा भविष्य चाहिँ बाबुहरूले नि सम्हालिदियो भने चाहिँ भइगयो नि भन्ने हुन्छ नि त।
भन्ने कुराको एउटा
रिटायर्ड लाइफ चाहिँ बाबुहरूले सपोर्ट गर्दैछ भन्ने हुन्छ नि त होइन।
hope so, hope so, hope so.
तपाईँले गर्दाखेरि कम्तीमा यता परिवारलाई पनि सहज भएको छ, उता परिवारलाई पनि सहज भएको छ नि त होइन।
हजुर,
यसले चाहिँ फरक पार्छ। पाल्पा जहाँ जन्मिनुभयो त्यहाँ चाहिँ पारिवारिक अवस्था कस्तो हजुरको?
गाउँमा हो, एकदमै गाउँमा। मैले त बिजुली बत्ती, बाटोघाटो अर्थात् कुनै गाडी गुड्छन् भन्ने त कहिल्यै सोच्या पनि थिएन होइन। एउटा त्यो पनि खै मामा घर वालिङ आउँदाखेरि यत्रो बाटो हुँदो रहेछ, यस्तो गाडीहरू दौडिँदो रहेछ।
सपनामा त कहिलेकाहीँ देखिन्थ्यो कि?
अब हामीकोमा त त्यो त पहाड देखिन्थ्यो, पहाड गरेर कालीगण्डकी डुङ्गा तरेर होइन त्यसरी गएको ठाउँ, त्यो सोच्या चाहिँ थिएन कहिल्यै पनि।
हजुर। ओहो
टुकी बत्ती बालेर पानस होइन। हाम्रोमा चाहिँ अलिकति पढ्न पर्छ छोराछोरीहरूले भन्ने कुराले हुँदाखेरि लालटिन मैन्टोल पनि हुन्थ्यो।
ओहो,
घर चाहिँ एकदम कस्तो भने पैसा भनौँ न क्यास नभए पनि जग्गा जमिन, अन्नबालीहरू, अन्नबाली अनि तिनतले घरको छोरी होइन, त्यति बेला तिनतले घर बनेको होइन मेरो गाउँमा।
जमिनदारको छोरी भनौँ न।
सो होइन, तिनतले घर माटोकै, तर तिनवटा तला अनि आँगन ठुलो अनि अलि अलि जस मजै छ होइन।
ढल्ला नै माटोकै तिनवटा तला।
हजुर कुनै बेला पुग्नुभयो भने पनि रमाइलो लाग्छ।
अहिले पनि घर सक्लै छ होइन?
छ छ छ। अनि त्यहाँनिर तर हाम्रो एउटा भित्र चाहिँ घरभित्र कस्तो भने छोराछोरीहरू अगाडि बढ्नुपर्छ, गाउँमा बुवा आमासँगै यहीँनिर घाँसपात गरेरै हुर्किनुपर्छ भन्ने कुरा छैन।
हो,
अनुभव सबै गर्नु पर्यो र आफ्नो डेस्टिनेसनमा चाहिँ पुग्न पर्छ, तिमीहरूलाई त्यहाँ पुग्नको लागि हामी पछाडि छौँ भन्ने त्यो चाहिँ घरमा एकदमै राम्रो माहौल।
हजुरले यो भन्दै गर्दा सामान्य तौरबाट पनि बुझिन्छ कि तपाईँको एजका कति नै होलान् र टिचर नेपालमा होइन?
हजुर
ल सोचौँ त, एकदमै त्यो बेलामा त छोरी मान्छे पढ्नै हुन्न भन्ने एउटा समाजको बिचमा तपाईँले चिरेर आउनुभएको, सम्भवतः तपाईँसँगै पढ्ने छोरी मान्छे त एकदम कम हुनुहुन्थ्यो होला स्कुलमा पनि।
हजुर थियो हो।
होइन, केहीले पढ्नुभयो मेरो बेलासम्म त, अनि तर कतिको चाहिँ बिचैमा पढाइ, बिचमा पढाइ हुन्थ्यो।
बिचमा छोड्नुपर्ने हुन्थ्यो नि त, विवाह नै 8 कक्षा 7 कक्षामै विवाह हुन्थ्यो।
एसएलसी दिएर एक विषय लायो भने पनि अब बिहा नै गरिदिनुपर्छ भन्ने त्यस्तो अब कति सुनिन्थ्यो होइन।
बिहा हजुर
अनि कतिको अब गाईँ गुइँ कुरा के हुन्थ्यो भने छोरी मान्छेलाई पढाएर के हुन्छ भन्ने खालको पनि मेरो बेलासम्म चाहिँ थियो कि यस्तो कुराहरू।
थियो।
तर मेरो चाहिँ घरमा नेभर, हामी 5जनालाई 2जना दाजुहरू मेरो, 3जना हामी दिदीबहिनी, इक्वल इक्वल।
3जना दिदीबहिनी बराबर। ए भनेको सबैजना शिक्षण पेसामै हुनुहुन्छ?
होइन, मेरो जेठो दाई चाहिँ अब his PhD होइन, डाक्टर रुद्र अर्याल युएसएमा हुनुहुन्छ
दाइले छोड्नुभयो? ओहो हजुर
फिजिक्सबाट। मेरो कान्छो दाई चाहिँ लयर हो। अनि मेरो जेठो दिदी चाहिँ म्यानेजमेन्ट कमर्सबाट पहिला कालीगण्डकी प्रोजेक्टमा लिड गर्नुभएको थियो, अहिले युके हुनुहुन्छ, जाने आउने उहाँको चाहिँ।
ओहो हजुर
मेरो बहिनी चाहिँ क्यानाडा छ, ऊ चाहिँ यो अर्ली चाइल्डहुड एडुकेसनमा त्यो बच्चाहरूसँग आबद्ध छ आफ्नै घरमा।
ए हजुर।
सो म चाहिँ अब नेपालमा छु अहिले।
भनेपछि त के भन्ने, अब संसारभर परिवार छरिनु भएको रहेछ कि।
हजुर,
पहिला पहिला डाँडा काँडा छरिनु भनेर आशीर्वाद दिएको थियो, डाँडा काँडा होइन संसारभर छरिनु भयो भनौँ न।
भने हजुर
तपाईँलाई केही गरी अब परिवार भेट्न जानुपर्ने यताउता गर्दा सबै देशतिर एक चरण गइँदो रहेछ होइन?
गइन्छ। अब अहिले संसार हातमा आइसक्यो, सबै कुरा नजिक पनि भइसकेको छ।
आइसक्यो, भइसक्यो होइन। जस्तो अहिलेसम्म हजुरले चाहिँ नेपालको त 50भन्दा बढी जिल्ला घुमिसक्नु भएको छ, विदेश चाहिँ कतिवटा देश घुम्नु भएछ?
म चाहिँ अब आफ्नो छिमेकी राष्ट्र इन्डिया भइहाल्यो, अनि युरोपमा हल्यान्ड, बेल्जियम, फ्रान्स, अनि लन्डन, युके र अमेरिका, यति मात्रै छु।
तपाईँलाई चाहिँ प्रोग्रामकै लागि बोलाउनुहुन्छ प्रायः होइन?
म एउटा आफै ट्रेनिङ लिन जानु पनि पर्यो, हेर्नु पनि पर्यो, किन भन्दा आफूलाई पनि कति कुरा के के भइरहेछ त भन्ने कुराको केही अपडेट पनि हुन्छ।
त्यो
जाँदाखेरि रिलेटिभ्सहरू भेटघाट पनि हुन्छ, आफूलाई एउटा ब्रेक पनि हुन्छ होइन।
ओहो
र मेन कुरा चाहिँ रमाइलो र जान्नुपर्ने कुरा चाहिँ कसरी त्यहाँनिर एजुकेसनमा काम गर्छन् कक्षा कोठामा भन्ने कुरा चाहिँ बढी फोकसमा रहन्छ।
ओहो नेपालमै हो बढी जस्तो घोकान्ती शिक्षा भन्छौँ हामी चाहिँ होइन, बढी पढ्नै पर्छ, किताबमै ध्यान दिनुपर्छ भन्ने चाहिँ नेपालमै होला है।
हजुर,
त्यो त तपाईँले त अब न्यू मिलेनियममा यसलाई अलिक कम गरिरहनु भएको छ, अलिक फरक तरिकाले एक्स्ट्रा एक्टिभिटिजलाई बढी फोकस गर्नुभएको छ। तर नेपालमा चाहिँ यो सिस्टम अझै पनि कायम छ नि, पढ्न चाहिँ होइन
अधिकांश के पढ्न पर्छ भन्ने भन्दा पनि किताबको कुरो जान होइन, अभिभावकले पनि त्यो चाहने, शिक्षकहरूले पनि त्यो चाहने होइन, र समाजको पनि त्यही छ होइन।
मात्र हुँदै हुन्न।
हुन त अब अहिले धेरै परिवर्तन भएको छ कमलजी होइन, धेरै स्कुलहरूले लर्निङ बाई डुइङको प्रिन्सिपल लिएर आएका छन्। कति स्कुलले, जस्तै हाम्रो जस्तै स्कुलले यसलाई बुझेर नै प्र्याक्टिसमा ल्याएको छ होइन, भने कति स्कुलहरू आउँदै पनि छन्।
ओहो ओहो ओहो
तर पनि अझै कस्तो छ भने अभिभावकले पनि त्यही किताबको के रट्टामार होइन, जति बेला नै रट्टामार जस्तो प्रेसर दिने, अनि स्कुल टिचरहरू पनि अलिकति नयाँ तरिकाबाट गर्न खोजौँ भन्यो भने दुःखको कारणले होला, अर्थात् त्यहाँ अध्ययन गर्नुपर्नेको कारणले होला, I don't know.
त
तर त्यो या आफू त्यस्तै गरेर हुर्केको, हामी त लट्ठी खाएर किताबको घोकेर होइन आएको नि त, म पनि त्यसरी नै आएको हो होइन।
हो त।
तर त्यो अलिकति थिङ्किङ प्याटर्नलाई चाहिँ त्यो प्याराडाइम सिफ्ट गर्न नखोज्ने हुँदाखेरि अझै पनि त्यो हाबी छ। यहाँ त के कस्तो छ बाहिर बाहिर हजुर जानु न, कति पिर पर्छ त्यो बच्चाहरू देख्दाखेरि, कस्तो फिल हुन्छ।
हो अझ बाहिरी जिल्लाहरूमा होइन बच्चाहरूलाई।
ती कति काठमाडौँमा नै छ नि, यहीँ पनि तपाईँ ढोका ढोकामै देख्नुहुन्छ ढोका।
हो त। तपाईँले यो भन्दै गर्दा अर्को कुरा मलाई एकदमै यो चाहिँ हजुरबाटै बुझौँ न भनेर होइन, बिहान विद्यार्थीहरू इभन मैले पनि मेरो छोरा बाहिर निस्किँदै गर्दाखेरि छोराभन्दा ठुलो झोला हुन्छ कि होइन, छोरी बाहिर निस्किँदै गर्दा छोरीभन्दा ठुलो यति धेरै, हामीले त 4-5वटा किताब पढेर आएको भएर नि होला होइन, हामी त्यति धेरै झोलामा कपी कलम बोकेर हिँडेनौँ, तर अहिले यति धेरै झोलामा कपी कलम राखिन्छ।
झोला।
न्यू मिलेनियमले त यसलाई अब चिर्नुपर्छ, यो हुँदैन भनेर तपाईँहरू लगाइसक्नु भएको छ, त्यस्तै पारे किताबहरू कमै गरिरहनु भएको छ। यो किन यस्तो हुन्छ? विद्यार्थीको दिमागभन्दा बढी हेर्नु न भारी बोक्नुपर्छ। भर्खरको चाहिँ विद्यार्थीले आफूभन्दा ठुलो झोला बोक्दा त होइन उसको त ऊ त यातना दिए जस्तो भएन र?
हो, बच्चाहरूलाई त्यो चाहिँ गर्नु हुँदैन। अब यसमा चाहिँ कस्तो छ भने यही हो, एउटा चाहिँ कति पढाएर थुप्रै विषयवस्तु, घन्टी पिरियडै पछिका कपीहरू, पिरियडै पछिका किताबहरू जम्मै जुन छन् नि टेक्स्ट बुक होइन, एउटा करिकुलमको आधारमा गरिदियो भने हुन्थ्यो।
ओहो।
टेक्स्ट बुक नै पढाउनु पर्छ भन्ने खालले सोचेर पनि जम्मै त्यहाँ हालिदिएर बच्चाहरूलाई एकदम गाह्रो छ, मैले देख्छु कि धेरै। अनि अर्को कुरा चाहिँ त्यसलाई व्यवस्थित गर्न के कुन बेला के चाहिन्छ भन्ने कुरा स्कुलमा होस् र घरमा अभिभावकलाई पनि आजको यो छ होइन, मेटेरियल्सहरू हुनसक्छ है, धेरै मेटेरियल्सहरू हुनसक्छ, आजको यस्तो छ उस्तो छ, यसरी व्यवस्था गर्ने भनेर त्यो व्यवस्था गर्ने काम फेरि स्कुलको हो, बिस्तारै गर्दै होलान्।
ओहो। तर
तर ब्याग बोकेर त्यो पछाडि काँधै यस्तो हुने गरेर त्यो चाहिँ शिक्षा होइन।
होइन, भर्खरको 7-8 वर्षको बच्चाहरू हेर्नु त।
That's wrong. त्यो त एकदमै त्यो बच्चाको बिचरा फिजिकल हेल्थ नै के होला, मेन्टल हेल्थ के होला जस्तो लाग्छ।
यो चेन्ज हुनैपर्छ।
स्ट्रेस हुनैपर्छ। त्यो चाहिँ त्यो पढाइ होइन कि त्यो सिकाइ होइन, त्यसरी मान्छु म चाहिँ।
त्यो चाहिँ घोकन्ते भइदियो कि होइन, त्यसले हामी पनि त हिजो त्यो शिक्षा सिकेर आएको होइन, हामीलाई पछि कति गाह्रो हुन्थ्यो होइन।
गोकन्ते एकदमै। हो हो
ट्यालेन्ट स्टुडेन्टहरू पनि खालि पढेर मात्र बस्नुपर्ने, उसले नयाँ एक्स्ट्रा अर्डिनरीमा जानु नसक्ने परिस्थिति धेरै भन्थ्यो।
हो हो राइट। मेन कुरा सिकाइको कस्तो हुन्छ भने बच्चाहरू बालबालिकाहरू चाहिँ खालि दिमाग छन्, यिनीहरूलाई भर्नुपर्छ भन्ने कुरा होइन कि त्यो मानसिकता हटाउनु पर्यो। बालबालिकाहरू यति क्युरियस हुन्छन् कमलजी कि उनीहरूले सोधेका क्वेसन्सहरूलाई टिचरले इमान्दारीपूर्वक जवाफ रिप्लाई दिने र जानेको छैन भने मलाई यो आएन, let's find out together भन्ने खालको सहजता अपनाइदियो भने अहिले हजुरको बालबालिकाहरू त हामीभन्दा धेरै अगाडि छन्।
छन्।
हेर्नुहोस् त, जेनजी, जेन अल्फा, अब अस्ति 2025बाट त हजुरको जेन बेटासँग जन्मिसके भने यस्ता बच्चाहरू अहिलेको टेक्नोलोजी एआईसँग यति परिचित छन् भने हामीले त्यो किताबको पान्नाको इन्फर्मेसन घोकाएर त्यो हुँदैन कि।
हो त, हुँदैन। अहिले एआईले सिकाइदिन्छ, हामीभन्दा ट्यालेन्ट एआई भइदियो नि त।
अनि
च्याट जिपिटीमा सबै कुराको क्वेसनको एन्सर दिइदिन्छ।
छ छ
सुविधाहरू नयाँ नयाँ आए नि होइन। म अहिले फेरि पछि यो सुविधाका कुराहरू, टेक्नोलोजीको कुरा ल्याएर जोडौँला, किनभने शिक्षामा यो कतिको आवश्यकता छ भनेर।
ठिक छ।
जस्तो हजुर चाहिँ अझ विद्यार्थीहरूको अभिभावकमा एकदम परिचित हुनुहुन्छ, यति धेरै तपाईँलाई प्रेम गर्नुहुन्छ होइन, जहाँ गए पनि तपाईँप्रतिको सद्भाव उहाँले प्रकट गर्नुहुन्छ, कति खुलेर भन्नुहुन्छ उहाँ जस्तो हुनुपर्छ प्रिन्सिपल भनेको विद्यालयको मात्र होइन कि हामी देशभरको अभिभावक भनेको छौँ, हामी अभिभावकको पनि अभिभावक भन्ने चाहिँ उहाँ हो भनेर भन्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ। यो कसरी सम्भव भयो? कहिलेबाट चाहिँ हजुरको हुन्छ नि यो अझ तपाईँ यसरी सबै अभिभावकसँग क्लोज हुनुभयो?
मेन चाहिँ यसमा कस्तो रमाइलो छ भने मलाई एउटा ठुलो लेसन होइन, म 21 वर्षमा, जब 21-22 वर्षमा आमा बने फर्स्ट पहिला छोरीबाट,
ओहो।
मलाई त्यति बेलासम्म दो मैले एउटा दुइटा स्कुलमा काम गरे पनि, मैले बच्चाहरूलाई माया गरे पनि होइन, ममा प्यारेन्टिङ के हो होइन, बच्चालाई हुर्काउने कसरी, अनि एउटा मदर फादरको पनि छ होइन, तर मैले एज अ मदर बच्चालाई कसरी रेज गर्ने भन्ने कुराहरू एक थोपै जानेको रहेनछु पटक्कै। त्यो कस्तो भने अब हुन्छ नि त, हामीलाई विभिन्न वातावरणले चाहिँ फ्रस्ट्रेसन पार्यो, कतैतिरबाट आफ्नै स्ट्रेसहरू भयो भने पनि त्यो स्ट्रेस एक्सप्रेस गर्न अरूसँग नखोजिने, किनभने त्यो डराइन्थ्यो पनि कि भन्न हुन्छ कि हुँदैन।
ए हजुर।
तर त्यो कुराहरू चाहिँ धेरै आमाहरूले, मलाई लाग्छ म जस्तै आमाहरूले आफ्नै बच्चामाथि पाटाङपुटुङ पनि गरे के रिस होइन हो, फेरि फकाएर त आफ्नो बच्चा त आफैले लिइन्छ। तर त्यति बेला मलाई चाहिँ यदि पेरेन्ट्स बच्चासँग रिसाउँदा, विशेष गरेर अर्ली इयर्समा सुरुका वर्षहरूमा जति बेला उनीहरूको ब्रेनको डेभलपमेन्ट ऱ्यापिडली भइरहेको हुन्छ, न्युरोन्सहरू यति मल्टिपल भएर आइरहेको हुन्छ, त्यति बेला चाहिँ आमा बुवाले कसरी हुर्काउनुपर्छ, एउटा गजबको पेरेन्टिङ, लाइट हाउस पेरेन्टिङ के हो भन्ने कुरै मलाई थाहा थिएन, थाहा नै थिएन कमलजी। अब रेटोरिक उही भावनाबाट आयो आयो त्यस्तो हुन्थ्यो। तर समय बित्दै जाँदाखेरि मैले धेरै भएको छैन, मैले बच्चाको आमा बुवाहरू अभिभावकहरूलाई यसरी हुनुपर्छ, अभिभावकहरू यो हो भन्ने कुरा मैले थाहा पाएको पनि 4-5 वर्ष चाहिँ एकदम भिभिडली थाहा पाएको। हेर्नुहोस् है, स्कुल यति चलाउँदै गर्दा पनि होइन, त्यति बेला चाहिँ मैले ओहो पेरेन्ट्सलाई यो हुँदो रहेछ, पेरेन्ट्सको पनि यो यसरी हुर्केर आउँदाखेरि यसरी चलाउँदो रहेछ र हामी पेरेन्ट्सहरूले राम्ररी पेरेन्टिङ गर्न जानिएन भने बच्चाहरू हुर्काउने क्रममा चाहिँ भोलि गएर यिनीहरू एकदमै स्ट्रेसमा हुन्छन् है भन्ने कुरा पनि मैले जबदेखिबाट बुझेर यसलाई मैले अभ्यास गर्न थालेँ स्कुलमा, मेरो आफ्नै अभिभावकहरूमा यसरी है।
ओहो।
किनभने केही कुरा फ्याक्टमा, सत्यतामा आधारित, सिद्धान्तमा आधारित र त्यो कुरालाई चाहिँ भावनात्मक रूपबाट प्रस्तुति भएर पेरेन्ट्स अभिभावकहरूसँग वर्कसप चलाउँदाखेरि चाहिँ उहाँहरू धेरै मलाई म जस्तै अनभिज्ञ कति हुनुहुँदो रहेछ कि होइन। ओहो मेरो बच्चालाई त मैले त यसरी पो गर्थेँ, मेरो बच्चालाई तुलना गर्थेँ, मेरो बच्चाले रिसाए पनि म ऊभन्दा बढी रिसाएर मैले उसलाई हानिहाल्थेँ होइन भनी त्यो कुरा चाहिँ मैले मेरो आफ्नै एउटा दुईटा मिस्टेकबाट सिक्दै र पढ्दै र होइन यो त खोज्छु भन्दै जाँदाखेरि चाहिँ अहिले अभिभावकहरूलाई चाहिँ ओहो यस, सो कविता म्यामले अर्थात् कविताले चाहिँ यसरी गर्दाखेरि उसले अथेन्टिक र फ्याक्चुअल र रिसर्च इन्फर्मड कुराको आधारमा चाहिँ उसले चलाउँछ भनेपछि so it is more connection चाहिँ भएको।
ओहो। ओके।
पहिला हुँदैन थियो कति कुरा त म
आफैले भोगेपछि थाहा पाउनुभयो होइन?
आफैले भोगेर।
जब आमा भन्नुभयो त्यसपछि विद्यार्थी आफ्नो छोरा पनि त छोराछोरी पनि विद्यार्थी हुनुभयो, उहाँहरूलाई सिकाउन थाल्दा थाल्दै सबै कुराको चेन्जेस हुँदै गयो होइन, आयो।
हजुर विद्यार्थी भए बिस्तारै हुँदै आउँदैछ, अझै कति छ गर्न।
ओके, अनि यहाँ तपाईँले अहिलेसम्म कहिलेकाहीँ त गर्नुभयो होला, अब देशभर सबै लगभग 50वटा जिल्लामा पुग्दा कति जति विद्यार्थी र अभिभावकलाई प्रशिक्षण दिनुभएछ?
कुनै कुनै त एक दिनमै हजुरको 2000 जस्तो पनि परेको छ
2000सम्म नै है?
एक दिनमै।
अनुमानित कति 10-15 लाख कट्यो
सायद त्यति नहोला तर टन्नै चाहिँ भयो है ठ्याक्कै मैले त्यतिमा।
किनभने देशभरमा त सबै विद्यालयमा प्रत्येक विद्यार्थी मात्र नै अभिभावकले नै सिकाउनुपर्छ।
यस अभिभावक
तपाईँ बुटोलमा सबभन्दा ठुलो स्कुलमा नै जानुभएको थियो होइन? त्यहाँ कति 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 हजार हुनुहुन्छ त्यहाँ पढ्ने?
हजुर हजुर त्यहाँ छ होइन, स्कुल ठुलो छ र विद्यार्थीहरू 600 700 छ एउटामा, अर्कोमा हजुरको 4-5 हजार विद्यार्थीहरू भएको पनि थुप्रै स्कुलहरू छ भैरवा बुटोलमा।
ए 4-5 छ त होइन?
हजुर गएँ म पूर्व झापादेखिबाट धनगढीसम्म चाहिँ म पुगेछु।
त्यहाँतिर पनि जानुभएको छ तपाईँ? ए, यो त उहाँहरूलाई बुझाउन त धेरै गाह्रो हुन्छ नि, कतिपय तराई भेगमा त हाम्रो भाषा नबुझिदिने अभिभावकहरूले, उहाँहरूलाई त्यहाँ कसरी कन्भिन्स गराउनुहुन्छ?
यस्तो छ, पहिला चाहिँ मैले त्यहाँको कल्चर कस्तो छ, म आफै जाँदाखेरि त्यहाँको कल्चर के कुरालाई उनीहरूले बढी प्रायोरिटीमा राख्छन्, उनीहरूको संस्कृति के छ, खानापानादेखि लिएर टेम्परेचर थाहा पाउनु पर्यो। पहिला आफैले चाहिँ एउटा अलिकति त्यो बारेमा ज्ञान भइसके पछाडि अनि उहाँहरूले बिचरा भनौँ न, हामी पनि त कति कुरा नजानिकन गल्ती गर्दै आइयो, सिकिँदै आइयो भने उहाँहरूले पनि त राम्रो गर्नै खोजेको हुन्छ नि त होइन, तर मिलिरहेन तरिका, या केही सोसियल ट्याबुजहरूले होला, रिलिजियस कुराले होला, उहाँहरूको ब्रटअप नै त्यस्तै भएर होला।
ओहो।
त्यो कुरालाई चाहिँ उहाँहरूलाई सिम्पल उहाँहरूको ल यसलाई यसरी गर्दा कस्तो होला भन्दै जाँदाखेरि चाहिँ it takes time होइन, केही समय लाग्छ, तर पछि बिस्तारै बिस्तारै कपल अफ भिजिटमा, कपल अफ वर्कसपमा चाहिँ they understand and they practice into the classroom.
Okay, अब म थोरै अनुभवहरूबाट विद्यार्थीहरू कसरी अगाडि बढ्न सक्छन् भन्ने कुरामा जोडिन्छु।
हजुर।
अब तपाईँ अहिले पनि क्लास 1 देखि 10 सम्मका विद्यार्थीहरूलाई लिडिङ गर्नुहुन्छ। लिडिङ मात्र होइन, त्यस्तै परे तपाईँले गएर क्लासमा गएर क्लास पनि लिनुहुन्छ होइन?
क्लास त लिन्छु नै म।
अहिले लिनुहुन्छ?
हजुर, लिन्छु, हजुर।
प्रत्येक विद्यार्थीकै?
होइन, कुनै कुनै कक्षाहरूमा, किनभने क्लास लिएन भने के भइरहेछ, मैले कसरी मेरो टिचरलाई सपोर्ट गर्न सक्छु भन्ने कुरा म चुक्छु के फेरि।
ए ओके, भनेपछि अझै पनि तपाईँ क्लास लिनुहुन्छ होइन?
त्यसले गर्दाखेरि रमाइलो लाग्छ मलाई चाहिँ। हजुर।
विद्यार्थीको मनोभावनाहरू जस्तो डिजिटल संसारै डिजिटल भन्दै गर्दाखेरि मनोभावना पनि डिजिटलतिर अलि बढी फोकस भएका हुन्। विद्यार्थीहरू पछिल्लो समय यसो हेर्ने हो भने मतलब बालबालिकाहरूमा हामीले नसुनेका रोगहरू आउन थाले, ओटिजम होइन, यो मोबाइल फोनहरूले चाहिँ बालबालिकाहरूलाई अटिजममा धेरै तान्यो भन्छन्। यो सत्यता छ दिदी, के छ यसमा?
एउटा कारण त्यो पनि छ होइन, भर्चुअल है। र यसलाई चाहिँ कस्तो छ भने यो नभई पनि नहुने, तर यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू हामी एडल्टहरूले पनि बालबालिकाहरूसँग बस्दाखेरि चाहिँ सिकाउन र त्यसमा इक्जाम्पल हुन नसक्दाखेरि पनि उनीहरू धेरै छन् होइन।
हो,
हरेक कुराको यो त नियम हो नि त, हरेक कुराको रुटिन हो कि हजुरले बिजुलीको प्वालमा हात हाल्नुभयो भने करेन्ट लाग्छ, मर्छ, तर त्यही बिजुलीलाई चाहिँ कसरी प्रयोग गर्यो भने यसमा धुनधान कत्रो कत्रो चिजहरू छ।
कल कारखानै चलाइरहेछन् होइन, संसार बोलिरहेछौँ यो।
अनि अब यो अहिले हामी यत्रो चाहिँ बोलिरहेछौँ, पोसिबलै थिएन होला होइन। भने बालबालिकाहरूलाई पनि त्यो एउटा टाइम त्यसको अभिभावकहरू नै होइन, बच्चालाई नचला भन्नुहुन्छ, उहाँहरू आफै बसेर हेरिरहनु भएको हुन्छ है। अनि कसरी गर्ने के गर्ने भन्ने कुराहरूको शिक्षा पनि अलिकति कमी भयो होइन। अनि बच्चा भुलाउनको लागि हामी धेरै अभिभावकले के गरिदिन्छौँ, काम पनि हुन्छ कि होइन, यता लुगा धुन परिसक्यो, बच्चा हेर्ने मान्छे छैन, बच्चाले डिस्टर्ब गर्छ, मोबाइल फोन दिनै पर्यो, काम सिद्धिएपछि गएर खोस्यो, बच्चा रुन्छ है। सो फेरि माग्दै जान्छ अनि उसलाई त्यो ह्याबिट हुँदै हुँदै ह्याबिटस बन्छ।
त्यस्तो भएर अझै एक घन्टा माग्छ, लत लाग्यो।
लत लागिसकेपछि जे कुरा पनि टु मच भएपछि र एडिक्सन भएपछि त्यसले ठिक गर्दैन के, त्यसले ठिक गर्दैन। त्यो चाहिँ अहिले भएको हो। अब तर अब यसलाई जान्न पर्यो हामी एडल्टहरूले पनि कसरी अहिलेको यो लेटेस्ट टेक्नोलोजीहरूसँग कसरी परिचित भएर अगाडि चाहिँ यिनीहरूसँग काम गर्ने भन्ने कुरा चाहिँ हामीलाई पनि गाह्रै छ।
जस्तो अहिले आएका एआई, च्याट जिपिटी होइन लगायत विभिन्न प्लेटफर्महरू छन्, अझ नयाँ नयाँ थपिँदै गएको छ, जुनमा चाहिँ हामीले सोधेको प्रश्नको 1 सेकेन्डमै हामीले चाहेको भन्दा राम्रो उत्तर दिन्छ। हामीलाई पत्र ल मानौ कि स्कुलमा पत्र काट्न पऱ्यो, आज म स्कुल नजाने भयो भने मलाई चाहिँ विद्यालयमै शीर्षकमा पत्र काटिदिनु पऱ्यो भन्यो भने हामीले लेख्ने भन्दा राम्रो लेखिदिन्छ होइन। अब त्यो कपीमा साह्रै हुने भयो कि त्यस्तै पऱ्यो। अब त्यो अवस्था आउँदै गर्दाखेरि विद्यार्थीका लागि यो राम्रो भएन।
यसलाई कसरी युज गर्छ भन्ने कुरा पनि हो एउटा, त्यसमा अब ठुलो डिबेट चलि पनि रहेछ होइन। रोक्न त हामीले त्यो बहावलाई रोक्न कति सकौँला होइन, उही तर्कका कुराहरू राख्ने मात्रै हो, यो गरे भए हुन्थ्यो, यो हुनुपर्छ भन्ने कुरा, अर्थात् प्रोज एन्ड कन्सलाई हामीले अगाडि उठाम्ला। तर पनि कनेक्सन र अर्को पक्षले के पनि भनिराखेको छ भने जस्तै कनेक्सन हुनुपर्छ विद्यार्थीहरू र टिचरहरूमा होइन। इभन डिजिटल स्मार्ट बोर्डहरू पनि ट्युटोरियलको रूपमा चाहिँ प्रयोग नगर होइन, होला केही कुरामा त्यसलाई प्रयोग आउला, तर ट्युटोरियलकै रूपमा चाहिँ प्रयोग नगर्नु। बच्चा र विद्यार्थीहरू बिचको एक्टिभ कन्भर्सेसन चाहिँ एकदमै इफेक्टिभ हुन्छ भन्ने कुराहरू छ। अब यसलाई पनि यो साइडबाट र अर्को साइडबाट अब यो एआई भनौँ, अब जति पनि आएको छ, अब यसलाई चाहिँ कसरी हामीले चाहिँ प्रयोग गर्ने भन्ने कुरा अहिले अगाडि अब लेटेस्ट आजको आजै हामीले सोच्ने कुराहरू हो। अब पछि यसलाई कसरी जान्छ अब हामी प्रिपेयर हुँदै जाने हो, टिचरहरू, एडुकेटर्सहरू।
तपाईँले त्यो भन्दै गर्दाखेरि
हजुर।
तर डेभलप भयो, यसको सदुपयोग पनि राम्रै गऱ्यो भने त हुन्छ नि। यसलाई दुरुपयोग गर्लान् कि विद्यार्थीहरूले भोलि पढाइ शिक्षण पेसा नै गुम्ला कि?
होला।
मैले त के डर देखिरहेको छु भने अब त शिक्षकहरू पनि नचाहिने भयो, ठुला ठुला विद्यालयहरू बन्द होला कि, यो डर चाहिँ छैन यस्तो चिजहरूले?
हो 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 हो।
अब यो कहिलेकाहीँ के हुन्छ भने we don't count your chicken before they hatched भन्छ कि अब पछाडि के आउँछ हामी अब त्यसलाई हेरेर अहिलेको प्रेजेन्टलाई तयारी चाहिँ हुँदै जाने हो होइन।
हो
अब पछि कसरी आउँछ त्यो कलेक्टिभली नै प्रब्लम सल्युसन केही न केही त निस्किन्छ, कुनै प्रब्लम आयो भने त्यहाँ सल्युसन सहितै आउँछ कि, त्यति मात्रै मैले विश्वास गर्छु आजलाई चाहिँ
हो हो, त्यसलाई कहीँ कतै सोल्युसन हुनसक्छ भन्नेमा।
भन्ने कुराबाट चाहिँ जान्छ।
ओके,
अब पहाड खस्ला भनेर अहिले डराएर त म के गर्ने होइन,
पहाडलाई थेग्न सक्ने आँट हामीमा हुनु पऱ्यो नि त होइन।
हुनु पर्यो।
पहिल्यै पहाड खस्छ भनेर त हामीले यसलाई सल्भ गर्ने बाटोहरू खोज्यो भने त के पहाडबाट भाग्नु पऱ्यो होइन, कि त
एक्ज्याक्टली, हो,
त्यसलाई व्यवस्थापन गर्ने बाटोहरू खोज्नु पऱ्यो।
राइट राइट।
ओके
अवेर हुने र त्यसमा प्लान गर्दै जाने, if not what भन्ने कुराहरू हुने, तर हरेक समस्याको केही न केही समाधान भएरै आउँछ कि आउँछ।
ओके, तपाईँ जेठी छोरी, माइली छोरी, सरी माइली छोरी, परिवारको दोस्रो सन्तानको रूपमै जन्म कि तेस्रो दाई पनि हुनुभयो है
माइली छोरी म होइन, दुईटा दिदी जेठो, दुईटा दाईहरू, त्यसपछि
भनेको तेस्रो चौथो हुनुभयो, तिन त त्यहीँ हुनुभयो, चौथो सन्तान तपाईँ हुनुभयो होइन।
म चौथो
तपाईँ पछि नै एकजना बहिनी होइन, भनौँ न परिवारमा एक खालको माया पाएको छोरी हुनुहुन्छ।
बहिनी छ।
बुवा मम्मी कहाँ हुनुहुन्छ अहिले?
मेरो आमाको स्वर्गीय भएको 1 वर्ष भयो, बुवाको 4-5 वर्ष भयो।
भनेको बुवा मम्मी तपाईँको हुन्न।
हुनुहुन्न अहिले हुनुहुन्न।
अलि नमजा लाग्यो यो कुरा सुन्दा चाहिँ होइन। हुन त हामी जति ठुलो कुरा गरे पनि अजम्बरी कोही छैनौँ होइन। अलिकति चाडपर्वकै बेलामा मैले तपाईँसँग पोडकास्ट गरिरहेको हुनाले होइन, यस्तो बेला अलिक बढी माइती परिवार आमा बुवा एकदमै धेरै चाहिन्छ अरे छोरी मान्छेलाई। आमा त भर्खरै गुमाएको भएको हुनाले पनि एउटा छोरीले एउटा छोरी आमालाई सम्झिँदाखेरि होइन, के के थियो, कस्तो थियो आमाको माया, कस्तो थियो तपाईँप्रतिको, तपाईँको पेसाप्रतिको आमाको सम्मान?
आमाले चाहिँ एउटा कुरा जहिले पनि म छु तिमीहरू अगाडि हिँड भन्ने कुरा हो, जहिले पनि हरेक बेला। र आफूले जति दुःख पाए पनि हामीलाई चाहिँ नसुनाइकन तिमीहरू चाहिँ अगाडि हुन्छौ भन्ने खालको यस्तो गर्ने। कतिसम्म भने कमलजी, हामी गाउँमा हुँदा त्यो खर्यानमा घाँस काट्न जान्थ्यौँ कि 6-7 कक्षा पढ्दाखेरि नै, अनि हात काट्थ्यो घाँस काट्दाखेरि, त्यो हात काट्थ्यो, आँखको चोप लगाइन्थ्यो होइन।
ओहो,
त्यो आमालाई त कति उफा त छ नि त्यहाँनिर होइन, अब छोराछोरीको हात काट्यो हँसियाले, अनि कहिले आफ्नै पटुकाको यसो छेउ च्यातेर भए पनि लुडो भात दिनुहुन्थ्यो होइन, त्यो हुन्थ्यो। र एउटा के भन्नुहुन्थ्यो भने त्यति बेला त्यो माथि आकाशमा प्लेन के हवाईजहाज उडेको त्यो आवाज आउँथ्यो कि यो आज हात काटेको छ, भोलि तिमीहरू त्यसमा उड्छौ हेर त भन्नुहुन्थ्यो, जुन हामीले कल्पना पनि गर्न सकिन्थेन कि। तर पनि त्यस्तो कुराहरूले हामीलाई चाहिँ आहा भने भन्न खोजेको आमाले कति त्यो कहिल्यै पनि तिमीहरूले सक्दैनौ भन्ने नै पार्नु भएन। त्यस्तो हाम्रो आमा कि मैले मेरो आमालाई एउटा PhD holder बराबर र संसार हाँकेको महिला मान्छु कि। बिचरा आफ्नो नाम पनि लेख्न जान्नुहुन्न थियो होइन, तर पनि हामीलाई चाहिँ तिमीले यो पढेको मैले बुझिनँ नि, फेरि भनिदेऊ त भन्नुहुन्थ्यो त्यति बेला, त्यो समयमा। हेर्नु न कस्तो गजब के त्यो चाहिँ सबै कुराहरू छ। र अब माइती घर भनौँ, अब त्यहाँ त बालापन त्यो मेमोरिजहरू हरेक एक एक धुलो धुलोमा छ नि त। म चाहिँ आमा कहिलेकाहीँ अमेरिका, क्यानाडातिर, लन्डनतिर हुँदाखेरि पनि म चाहिँ तिजमा यहाँ हुँदाखेरि पुग्ने नै, जाने नै। र चाडबाडमा मात्रै होइन, हरेक बेला बोर लाग्छ, तर म चाहिँ त्यो सकेसम्म जस्तै मेरो आमै बितेको, मैले आमाको धेरै भिडियोहरू हाल्थेँ, तर आमा बितेको चाहिँ मैले हालिनँ कि होइन।
थाहै भएन। गत वर्ष तपाईँसँग तिजको कार्यक्रम त्यस
हो, त्यति बेला त भर्खर आमा बित्नु भएको है भनी त्यति बेला त्यो मैले चाहिँ I simply don't want talk to, किनभने आमा अब बितेर गइसक्नु भएको छ।
तपाईँले त्यो कुरा पनि थाहा दिनु भएन है।
मैले आमा 79 हुनुहुन्थ्यो।
कति वर्षको उमेरमा?
सो यो अहिले भइसक्यो, किनभने हामीलाई थाहा छ आमा गुमाउँदा के भएको छ, तर हाम्रो यो अप्ठ्यारोले चाहिँ अरूलाई फेरि किन सुनाइरहने जाने गइसक्नुभयो। अब हाम्रो आमा चाहिँ एकदम शान्ति भएर माथि बास होस् र हामीलाई सधैँभरि आशीर्वाद दिनु, त्यो कुरामा मात्रै हामी फोकस भयौँ कि नत्र त यति मुटु बटारिएर चुडिएर आउँछ कमलजी, कुरै नगरौँ होइन। एन्ड that's a reality, त्यो सत्यता हो।
हो त।
किनभने जन्मेपछि मर्नु छ भने त्यो कुरालाई चाहिँ अब ढिलो चाँडो भन्ने हो र एक्सेप्टेन्स चाहिँ गर्नुपर्छ, स्वीकार्नुपर्छ, पर्दो रहेछ र पर्छ नै पनि
पर्छ नै।
हरेकले। यो कुरालाई चाहिँ हामीहरूले बहुत ध्यान दिनुपर्छ।
हिजो अजम्बरी भनेर कोही आएन, अब त्यो एउटा समय तोकिएको हुन्छ, गइन्छ भन्छन् होइन।
एक्ज्याक्टली। जान्छन् नै, जान्छन् नै।
अनि
मलाई कहिलेकाहीँ सायद हजुरको यो लामो समय नहोस्, म कहिलेकाहीँ पशुपतिको छेउमा गएर होइन, अब त्यहाँ कतिजना हरेक दिन मान्छेहरू त्यहाँ भइरहेको हुन्छन्, त्यति बेला चाहिँ एउटा यस्तो ठुलो जिन्दगीको भनौँ न, म आफूले पढेका डिग्रीहरूले, मैले भोगेका अनुभवहरू अर्थात् मेरो देश विदेशको एक्सपिरियन्सेसहरूले भन्दा पनि त्यहाँनिर जाँदाखेरि मैले वास्तवमा जिन्दगीको एउटा अर्थ भेटाउँछु कि।
हो
अनि त्यहाँनिर म सोध्छु, किन मान्छेले एक आपसलाई फटाउँछन्, किन झगडा गर्छन्, र भोलि जति आशा गरे पनि छोडेरै जाने हो। हेर्नुहोस् न, संसारका बिलियनियरहरू पनि त छोडेरै गए, आखिरी जाने बेलामा त जसरी आयो त्यसरी नै गइयो नि त है।
हो।
अनि मलाई त्यो पशुपतिको छेउमा बस्दाखेरि चाहिँ this is what the life is. एक किसिमले बलियो पनि बनाउँछ मलाई र एक किसिमले म भित्र शान्त पनि दिलाउँछ कि होइन। एन्ड do the best, जति बाँच्छौँ हामी सर्भिस देऊ, आफूलाई ह्याप्पी राख र do the things that you love, which is very good and helping and supporting to everyone. केही गरेर जाऊ, केही गरेर जाऊ कि कोही पनि रित्तिन्न, गरेर जाऊ एन्ड सबैलाई माया गर, प्रेम गर। यति चाहिँ मलाई त्यहाँनिर गएपछि चाहिँ त्यसले मलाई बडो सायद ठुलो शिक्षा दिन्छ जस्तो लाग्छ।
ओके।
र आमा बुवाको पनि केसमा यही हो, उहाँहरूले दिएको संस्कार हामीसँग छ।
आमा पनि तपाईँ भएकै ठाउँमै हुनुहुन्थ्यो काठमाडौँ?
काठमाडौँ मेरो कान्छु दाईकोमा
जस तपाईँ आमा हुँदा भेट भयो, त्यही तपाईँले भेटेकै दिन?
एकदमै एकदम। आमा चाहिँ आमालाई आइसियुमा राखियो।
ए हजुर।
अनि त्यो दिन कस्तो पर्यो भने सधैँ मेरो दिदी पनि उता युकेबाट आउनुभयो। अनि त्यो दिन चाहिँ राति 11, 11:30 बजी अनि आमासँगै म आमालाई कुरेर बसेको थिएँ। पछि म यसो गएर आमाको यहाँ टाउको राखेँ कि मेरो उसमा, अनि ठ्याक्क उहाँले आँखा बन्द गर्नुभयो कि, एन्ड I was alone. अनि ठ्याक्क आमाले, अनि त्यति बेला चाहिँ यसो हेरेँ, सायद अब अहिले चाहिँ आमा हुनुहुन्न, अब आमा जानुभयो भनेपछि मैले दाई दिदी यहीँ नेपालमा र अमेरिकामा दाईलाई पनि र बहिनीलाई चाहिँ फोन गरेँ। होइन, बहिनी चाहिँ यहाँ आइसकेकी रहेछ, यस नेपाल आइसकेकी थिए त्यो। अनि त्यति बेला चाहिँ मैले आमालाई यसरी हेरेँ र I just kissed her, एकचोटि चुप गरेँ, किनभने उहाँको सबै त्यो सपोर्टहरू मात्रै आयो कि आमा अब रहनु भएन, आमा नहुँदाखेरि म कमजोर हुन्छु भन्ने भन्दा पनि आमाले गरेका ती सम्पूर्ण कुराहरू हुन्छन् नि, ती कुराहरू चाहिँ that came as a flashback के, त्यति चाहिँ भयो।
सरी
सो उहाँ चाहिँ मेरो हातमा बित्नुभयो, त्यति चाहिँ मलाई एउटा यस, र मलाई खुब माया गर्नुहुन्थ्यो।
सरी दिदी, मैले यो past नल्याउँ भन्न खोजेको थिएँ।
No worries, no worries, no, it's okay. यो एकदम साधारण कुरा हो, यो it's not रोएको पनि होइन, तर but when I remember all those things, it just happened.
आमा भन्ने शब्दै त्यस्तो प्यारो छ नि त, त्यो पनि फेरि काखमै, जसरी तपाईँले जन्म दिएर काखमा राख्नुभयो तिनै आमा आफ्नो हातमा गइसकेपछि त त्यो सन्तान होइन।
एकदमै yes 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 yes, I think that is how it ended.
केही याद छ अन्तिम आमाले बोलेको?
पछि त आइसियुमा हुनुभयो आमा, आँखाले हेर्नुहुन्थ्यो। तर मलाई चाहिँ जहिले पनि आमाले त यति सबैको लागि गर्छेस्, आफ्नो लागि समय निकाल है। जहिले पनि आमाले त कस्तो भँगेरो चरो झैँ उड्या उडै गर्छेस्, तैँले आफ्नो लागि चाहिँ समय निकाल है भन्ने एउटा। अनि अर्को कुरा पढ है, जहाँ जाँदा पनि पढ है, पढ है, मेरो छोराछोरीले पढ्नुपर्छ। त्यो चाहिँ आमा बित्नुभन्दा 1-2 महिना अगाडिसम्म पनि भन्ने के भन्ने।
पढ्नुपर्छ भन्नु है।
अनि हामीहरू सबैजना छोराछोरीहरू आमाले बाबु भनिसके पछाडि चाहिँ ए यस एउटा के त्यो ठ्याक्क सबैजना के आइने कि त्यत्रो उमेरसम्ममा पनि कस्तो कस्तो पावरफुल के हाम्रो आमा, नन थ्रेटनिङ इन्भाइरोमेन्टमा त्यति शक्तिशाली के त्यो उहाँको सोचाइले गरे कि।
ओके,
मैले त्यस्तो त मैले सायद सबैलाई, सबैको आमाहरू एक एक किसिमबाट हुन्छन्, तर हामीले देख्दाखेरि चाहिँ एउटा होल प्याकेज।
समानै हुनुहुन्छ। तपाईँ जहाँ पुग्नुभयो, तपाईँलाई जे चेन्ज तपाईँले जीवन पाउनुभयो होइन, आज आमाले हात काट्दाखेरि आकाशको प्लेन देखाएर त त्यो ठाउँ पुग्नुपर्छ है छोरी, आज हात काटे पनि भन्ने आमाको लागि त्यही आमालाई प्लेनमा पनि चढाएर लिएर हिँड्नुभयो होला धेरै ठाउँ होइन।
हजुर हजुर
त्यो एउटा सक्सेस पर्सनको जहिले पनि पास्ट एकदमै हार्डवर्कमै व्यतीत हुन्छ भन्छन् होइन।
हजुर, यस,
आज तपाईँ जसरी सक्सेस हुनुहुन्छ, आज धेरै नेपालीहरू जो कोही हरेक मान्छे चाहिँ सक्सेस हौँ भनेरै एउटा ठाउँमा पुगिन्छ, कोही कहीँ गएर ठोक्किन्छ भन्ने त्यति फरक हो। आज तपाईँले गर्नुभएको कामले आज धेरै नेपालीहरूमा केही न केही पोजिटिभ भाइब्स आउँछ। साँच्चै हामी चाहिँ म बन्न नसके पनि मेरो छोराछोरी चाहिँ कविता अर्याल जस्तै बनाऊ भन्ने आज धेरै छोरीहरू छोरीका आमाहरू हुनुहुन्छ। इभन मैले सोचिरहेको हुन्छु कि मेरो छोरी चाहिँ कविता अर्याल दिदी जस्तै बनोस् भनेर। भनेपछि यो एउटा अभिभावकको लागि तपाईँ चाहिँ अर्को ठुलो अभिभावक बन्नु भएको छ, यो नै सबभन्दा ठुलो कुरा हो। अब म थोरै मेरो सेगमेन्टमा पनि केन्द्रित रहन्छु होइन, र अरू कुराहरू पनि जोडौँला।
Thank you. हजुर,
अलिकति त्यो इमोसनल पोइन्टमा आएँ, तर त्योभन्दा अगाडि म थोरै कलाकारिता ल्याएर तपाईँलाई अलिकति इन्जोय गराउँछु।
नो वरिज। हजुर हजुर।
तपाईँ गीत गाउन थालिसकेपछि सेनिटाइजरै गीत गाउनुभयो, त्यसले तपाईँलाई एकाएक पपुलर बनाइदियो भनौँ न। बद्री दाईले त्यो गीत ल्याइसकेपछि अझ सेनिटाइजर पछिको झन् गीत भयो कि होइन, भाइले बोलाए होइन, यति पपुलर भयो त्यो गीत त।
भाइले बोलायो। हो हो, भाइले बोलायो।
अहिले पनि बद्री दाई जहाँ गयो नि त्यो गाइहाल्नुहुन्छ होइन। दाईको लागि पनि त्यो आइडल भइदियो।
हजुर।
दाईले जहाँ नि भन्नुहुन्छ मैले चाहिँ माइती घर होइन, हाम्रो सिन्धु मल्लसँगको गीत ससुराली गीत, अनि मलाई चाहिँ सेनिटाइजर पछिको चाहिँ भाइले बोलाएको गीत म एकदम धेरै जाने गाउँछु त्यसो गीत चाहिँ भनेर भन्नुहुन्छ कि।
अह अह, ससुरालीमा भाइले बोलायो।
त्यो दाईको लागि पनि एउटा पपुलर गीत भइहाल्यो, तपाईँको लागि पनि। यो कसरी चाहिँ जस्तो तीजकै गीतबाट सुरु गर्छु यात्रा भन्ने कसरी भयो तपाईँलाई?
लकडाउन थियो त्यति बेला, स्कुल अब बिल्डिङ बनाउँदै थियौँ अनि अलिकति खाली पनि थियो र धेरै कुराहरूको यताउति अलिकति भनौँ न दिमागमा व्यवहारिक पक्षदेखि लिएर सबै कुराहरू आउँछ नि त, हरेक मान्छेलाई आउँछ होइन। उही प्रब्लमलाई कति ठुलो र सानो मान्ने भन्ने कुरा मात्रै हो। म फेरि एउटा के भने जब केही स्ट्रेस हुन्छ अर्थात् केही कुराहरू कतैतिर भनौँ न अलिकति फाइनेन्सियली नै कहिलेकाहीँ अप एन्ड डाउन भइन्छ नि त, हुँदाहुँदै पनि त्यसलाई चाहिँ म सट्ट अर्को तरिकाबाट अलिकति मनोरञ्जन तरिकाबाट चाहिँ त्यसलाई म सल्टाउन के भनौँ न त्यसलाई अभोइड गरेर अनि सोल्युसनहरू खोज्ने खालको मान्छे कि साथीभाइहरूसँग भेटेर एकदम पोजिटिभ कुरा गर्ने।
त्यति हो।
मलाई चाहिँ न्याच्च मुच्च रोएको मैले सुरुमा पनि भने मलाई फिटिक्कै मन पर्दैन कि सकिनँ म बिचरी हो भन्न चाहिँ मलाई मनै पर्दैन, आएन त्यो छँदा पनि छैन होइन।
कहिले आएन।
र त्यति बेला नै अब बद्री भाइसँग कुरा गर्दाखेरि ल एउटा गीत गरौँ भन्ने भयो, गीत गाइयो, दुःखै सुख गरेर गाइयो, किनभने म प्रोफेसनल सिङ्गर होइन। उही गाउँमा वनपातामा अलिअलि लोकगीतहरू, मलाई लोकगीत चाहिँ मनपर्ने, अनि त्यसकै पालपाले हजुर राइट, अनि गोठालो जाँदाखेरि गाउने अनि अलिअलि सुन्ने गर्दाखेरि चाहिँ ल न त भनेर सुरु गरियो।
पालपाली जन्माएको छोरी हो नि त तपाईँ त।
गर्दै गर्दै अब अहिले त म मेरो आफ्नै युट्युब च्यानलमै मेरो आफ्नो गीतहरू चाहिँ राखेकी पनि छु।
सो रमाइलो हुन्छ वर्षमा एकचोटि। अझ मेरो त टिचर साथीहरू नै मोडल पनि छन्, प्यारेन्ट्सहरू पनि छन् होइन।
सजिलो।
अब कति यो कलाकारिताको क्षेत्रको थुप्रै मान्छेहरू चिनियो पनि, आफूले थाहा पाइयो पनि होइन, एक किसिमको रमाइलो हुन्छ। हेलो हाई दिदी भनेर भन्दाखेरि मजै लाग्छ।
मजै लाग्छ है। गीत सफल भयो दुईवटा, त्यसपछि फेरि पोहोर साल पनि तपाईँले अहिलेको तिजको भनौँ न अहिले आउने तिज गीतहरू कस्ता खालका गीत आउन थाले, पहिला त्यस्ता तिजहरू थिए भनेर तपाईँले भन्नुभयो।
हजुर हो, व्यक्ति तपाईँको। हजुर
यसपालि पनि तपाईँले फेरि तिजकै गीत ल्याउनु भयो कि श्रीमान मात्रै होइन कि नारी पनि शक्तिशाली छ है भनेर तपाईँले त्यहाँ फेरि अर्को सन्देश दिनुभयो। हरेक वर्ष सन्देश दिन खोजिरहनु भएको छ केही न केही फरक तरिकाले होइन।
हजुर हजुर
यो चाहिँ तपाईँको पहिलेदेखि नै चाहना, म गीत गरेँ भने पनि यसरी जानुपर्छ भनेर सोच्नुभयो, किनभने अरू त लभ स्टोरी या प्रेमी प्रेमिकाको गीत मात्रै गाउँछन्, त्यो त तपाईँले त्यति धेरै ध्यान नदिएको पनि जस्तो देखिन्छ।
हजुर। होइन, एउटा म्यासेज, सङ्गीतको एउटा विधा हो, शब्दहरू हो, तर म आफै यो सेक्टरमा काम गर्ने भइरहँदाखेरि र अझ धेरै वुमेनहरूसँग पनि मैले काम गर्ने हुँदाखेरि वुमेन इम्पावरमेन्टको लागि पनि भनौँ न एउटा आफ्नो पक्षबाट गर्दै हिँड्दाखेरि चाहिँ केही म्यासेज चाहिँ जानुपर्छ है। किनभने एकैछिनमा चाहे भाइरल हुनको नामले होस् अर कुनै लाइक्ड होइन ग्रुप झुम्मिएको होस्, त्योभन्दा भ्यालुड तरिकाबाट चाहिँ अगाडि बढौँ। र मेरो परिवार पनि छ, मेरो विद्यार्थीहरू छन्, समाज छ, अभिभावक छ, मेरो आफ्नै छोराछोरीहरू पनि छन्। र म त्यस्तो आमा बुवाको छोरी पो हो र त्यस्तो दाजुहरूको बहिनी हो, दिदीको बहिनी हो म, होइन?
सासु ससुराको बुहारी हो,
म सासु ससुराको, म त्यो फ्यामिलीको म बुहारी हो, होइन? भने हो, सबैतिर कहिलेकाहीँ राम्रा नराम्रा दुवैतिर हुन्छन्, तर पनि हामीले राख्दाखेरि एउटा चेतन मनले चाहिँ बेस्ट नै जाओस् न त भन्ने हिसाबले अहिलेसम्म मैले त्यो गरेको छु।
गीत सङ्गीत गर्नुभएको छ।
हजुर।
अनि जस्तो अब मैले फेरि अन्तिम यो सेगमेन्टभित्र म छिर्नुभन्दा अगाडि अन्तिम एउटा प्रश्न सोध्न मन लागिहाल्यो होइन। जस्तो अब विद्यार्थीहरू त धेरै हुनुहुन्छ होइन, अब सबै अब यो पेमेन्टको कुराहरू चाहिँ हुन्छ अलिक बढी होइन, परिवार अभिभावकहरूलाई जस्तो स्कुलमै आएर पेमेन्ट गर्नु भन्नुपर्छ कि या के गर्नु हुन्छ तपाईँहरूले, कि मोबाइल ब्याङ्किङको सिस्टम के?
अब अहिले त अब यही हो टेक्नोलोजीको युज भने होइन। पहिला पहिला रसिद काटेर स्कुलमै आएर बिचरा प्यारेन्ट्सहरू कति धाएर गर्नुपर्ने हुन्थ्यो। अब अहिले त जति पनि ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङहरू सबै सुविधा छन् नि त, होइन?
बढी कुन ब्याङ्कबाट तपाईँले कारोबार
हामीले चाहिँ ग्लोबल आइएमईबाट गरेका छौँ। होप यो विज्ञापनको रूपमा नहोस्, तर पनि ग्लोबल आइएमई ब्याङ्क र अरू पनि ब्याङ्कहरू छन् चाहिँ गरेका छौँ।
जो सजिलोको लागि त्यसरी तपाईँले काम गर्नुभयो होइन।
हजुर,
जस्तो ब्याङ्किङ कारोबारहरूमा चाहिँ जस्तो अनलाइनबाट जाँदा सजिलो हुँदो रहेछ कि या रसिद काटेर सजिलो हुँदो रहेछ?
अनलाइनबाटै सबै अभिभावकहरूले त्यहीँ तिर्नुहुन्छ ब्याङ्किङ।
अनलाइनबाटै सजिलो है।
अनि
भनेको डिजिटल सिस्टम आइसकेपछि यो चाहिँ राम्रो भयो होइन, यो सिस्टमेटिक भयो,
राम्रो भयो। अब यसबाट हाम्रो भनौँ न देशलाई तिर्नुपर्ने ट्याक्सहरूको पनि कुराहरू यसमा सबै कुरा त्यहाँ आयो नि त, होइन? यो राम्रो हो, यो सहज रूपमा गयो, ट्रान्सपरेन्ट हुन्छ।
सहज रूपमा गयो होइन, यो चाहिँ राम्रो। ओके, अब म थोरै यो जीवन र भोगाई भन्ने हाम्रो एपिसोड छ अन्तिम अन्तिममा, यहाँ चाहिँ के प्रश्नहरू छन् नितान्त तपाईँको जीवन भोगाईसँगै केन्द्रित रहेर जस्तो भोग्नुभयो आजसम्मका कुराहरूमा केन्द्रित रहन्छ, साथी मित्र सबै कुरा है।
हजुर हजुर
सुरुवात जीवनबाटै गरौँ न, के रहेछ त जीवन आजसम्मको यो भोगाईलाई हेर्दाखेरि?
हजुर। Very confusing, very confusing and yet exciting.
के हो के हो होइन, पढेर नि कहिले नसकिने, अब यता डिग्री क्लियर भइसक्यो अझै पनि पढिरहन मन लाग्ने होइन। डक्टर कहिले लेख्ने
कोसिस गर्दैछु।
कोसिस गर्दै अब हस्बेन्डको डक्टर आउँदै गर्दा आफ्नो चाहिँ जस्तो यो मेरो नै सँगसँगै गइदियोस् भन्ने लाग्यो कि लागेन, कुनै लोभ लाग्यो कि लागेन यो डक्टर?
त्यतातिरबाट भन्दा पनि अब आफूले के गर्नुपर्छ भन्ने कुरामा आफैमा, आफैभित्र नै रह्यो।
यो लोभ हुन्छ अरे नि यो डक्टर भनेर लेख्न नि पिएचडीमा
त्यस लोभ भन्दा पनि होइन, यो गरम एउटा पढाइ पनि हो भन्ने कुराहरू हुन्छ।
थेसिसमा अब समय अलि बढी खर्चिनु पनि पर्छ होइन, होइन त्यसलाई चाहिँ अब तपाईँले सकभर 1-2 वर्षमै हामीले देख्न पाउँछौँ कि अझै पछाडि जान सक्छ, मतलब निरन्तर छ।
धेरै धेरै हजुर। हेरौँ, अहिले नै मैले केही नभनौँ।
यसरी बुझ्नु पर्यो।
केही पार्ट छ, केही अगाडि छ।
अनुभवले त तपाईँले, अनुभवको हिसाबले त तपाईँ उहिले डक्टरको रूपमा होइन हामीले हेर्नुपर्ने हो होइन, तर यसलाई चाहिँ
मलाई यसरी सोद्धाखेरि प्रेसर फिल हुन्छ। राइट।
अर्कोचोटि आउँदा चाहिँ मैले डाक्टर कविता अर्याल भन्न पाऊँ होइन।
ओहो, my God.
okay, अब अर्को चाहिँ जस्तो यो अलि बढी त अरूभन्दा फरक तौरबाट जान सक्छ यहाँ, किनभने अन्य प्रश्न अन्य प्रसङ्गका तर्फमा जान्थ्यौँ। जस्तो शिक्षालाई तपाईँले कसरी विभाजन गर्न सक्नुहुन्छ? यो शिक्षा पनि त फरक फरक तरिकाले आयो नि त होइन। डिजिटल शिक्षा राम्रो रहेछ कि या पहिलाकै पाठ्यपुस्तक शिक्षा राम्रो रहेछ?
मैले लर्निङ बाई डुइङको प्रिन्सिपल गरेर सिक्ने कुराहरू र अहिले संसार एकदमै आफ्नो हातमा छ भने संसारलाई बुझ्नुपर्छ र इफेक्टिभ युज अफ डिजिटल त्यसलाई चाहिँ लर्निङमा चाहिँ कनेक्सन गर्न खोज्यो भने राम्रो हुन्छ भन्छु।
सरकारी शिक्षा सुधार नहुनुको कारण के देख्नुभयो?
कमिटमेन्ट, अलिकति अनुशासन, अलिकति डर। डर भनेको कुरा चाहिँ थर्काउने पिट्ने भनेको कुरा होइन। मेरो जिम्मेवारी के हो, मैले कसलाई काम गर्दैछु, म बालबालिकाको लागि म काम गर्दैछु भन्ने कुराको गम्भीर्यता नहुँदाखेरि चाहिँ मैले बढी देख्छु। त्यसपछि बल्ल म मटेरियल सुविधा यो कुराहरू त्यसपछि सेकेन्डमा राख्छु।
कतिपयले चाहिँ सुविधा नभएर भन्छन् नि, त्यो होइन।
बहाना गर्न धेरै हुन्छ होइन, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने खालको।
हिजो तपाईँ पनि त हेर्नु न, त्यही सरकारी विद्यालयमा पढेर आएको, आज त्यसकै प्रतिष्ठित विद्यालय चलाइरहनु भयो।
यस यस म हरेक गुरुहरूले त्यति बेला हाम्रो कुटाइ पनि खाएँ होइन, तर बडो रमाइलो लाग्छ कि केही कुराको लागि थियो त्यति बेला भन्ने कुरा। र बडो एउटा संस्कार दिनुभएको छ। गुरु भने के हो, उहाँहरू कति टाइममा आउनुहुन्थ्यो, हेर्छु कि इक्जाम्पल रोल मोडल होइन, म उहाँ जस्तै बन्छु, म उहाँ जस्तै बन्छु भन्थेँ मैले त्यति बेला पनि।
तर त्यो बेला नि फेरि कतिपय त अलिअलि फरक खालको शिक्षकहरू पनि हुन्थ्यो नि त, टाइममा विद्यालय नआइदिने विद्यार्थीभन्दा बढी शिक्षक गहिलो हुने समय पनि त थियो नि त है।
त्यस्तो पनि थियो, त्यस्तो पनि थियो।
त्यो चेन्ज त भयो, तर त्यसलाई सदुपयोग गर्न सकेन होइन। अब अर्को प्रश्न, विद्यालयको सक्यो, म सोध्दिनँ।
हजुर,
बाबा बाबा भन्ने बित्तिकै चाहिँ के कुराले?
एउटा सही बाटो, सुरक्षा, निर्धक्क हुन सकिने, सुरक्षित महसुस, डरै नलाग्ने र ज्ञान। उहाँलाई चाहिँ धेरै कुरा थाहा छ, विशेष गरेर संस्कारसँग सम्बन्धित कुराहरू। यति कुरा मैले देख्छु।
ओके, आमा
सपोर्टर, हरेक समस्यालाई बिचरा र कम्प्लेन र त्यो समस्यालाई समस्या नै नदेखाइकन यसलाई यसरी गर्ने हो भनेर एउटा दृश्य चित्र देखाइदिने।
चलचित्र जस्तै होइन।
यस यस
ओके, माइती,
जन्मेको घर, बालापनको याद, मेरै हो भनेर साँडे हुन पाउने ठाउँ।
तपाईँकै माइतीको फोन आयो यहाँ मेरो हातमा, यो संयोगले बद्री पुङ्गिन दाईको फोन आयो, कुरा गर्दा गर्दै माइतीको कुरा नि आयो।
ओके, हजुर हजुर।
अनि परिवार चाहिँ
यो एउटा यस्तो चट्टान हो र जहाँ यसको भ्यालुज, मूल्य, मान्यता, संस्कारले हामीले जेनेरेसन टु जेनेरेसन एउटा लिगेसी राख्न सकिन्छ।
अहिलेको परिवार,
र परिवार बलियो हुँदाखेरि चाहिँ कसैले पनि केही हल्लाउन सक्दैन भन्ने कुरा चाहिँ म मेरो आफ्नो परिवारबाट दिन्छु।
ओहो, परिवारबाट
Supportive,
श्रीमानज्यूबाटै आएर है फेरि अहिलेको
supportive, you can do it, I'm there, we can manage it र एक आपसको हामी पूरक हौँ भन्ने सेन्स, फिलिङ र त्यही अनुसारबाट एक्सनमा ल्याउने मान्छे।
सम्पत्ति,
आज छ भोलि छैन, भोलि छ आज छैन। र एउटा केही मटेरियल चिज र केही आवश्यकता पुरा गर्नको लागि होला, तर आफ्नो खुसी कसलाई कति मान्ने। सानो छाप्रोमा बसेको मान्छेहरूले पनि बिलियनियरभन्दा बढी ह्याप्पिनेस लिएका छन् पनि महलमा बस्दैमा पनि कलह झगडामा दिन रात रोएर हिँडेका छन्। So it is just एउटा सानो टुल होला केही।
शत्रु,
शत्रु आफूभित्रको विचार, द्वन्द्व।
द्वन्द्व, मित्रता,
गल्ती गर्दा अर्थात् आफू केही अप्ठ्यारोमा पर्दाखेरि बिचरा नभनिकन you can do it, केही पर्यो भने हामी हात दिन तयार छौँ, तर तेरो इन्टेन्सन ठिक हुन्छ भनेर त्यो भन्ने मान्छे, नउकास्ने, रङ इन्फर्मेसन नदिने, नउचाल्ने, त्यो चाहिँ मित्रता हो मेरो लागि।
समाज,
एउटा ग्रुप अफ पिपल जसले एउटा विभिन्न नोर्म्सहरूमा रहेर अगाडि हिँडेको छ, घर घरबाट, घर, family, community and society, एउटा कन्सेन्ट्रिक सर्कलमा रहेको चिज हो।
society, होइन, समाज त्यही हो। ओके, अब जाँदा जाँदै आज यति रमाइलो कुरा पनि भयो, मैले त कति सोध्नु पनि थियो होला, कहीँ छुट्यो पनि होला, हजुरलाई अझै कति धेरै भन्न पनि मन थियो होला होइन, त्यस्तो केही छ? यसो केही समय अझै मैले भन्छु, यो चाहिँ बाँकी छ भने भनिदिनु होला।
संसारलाई आफ्नो काँधमा बोकेर हिँड्न सकिँदैन र भिरबाट झरेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध हाल्न पनि सकिँदैन एउटा। र कसैले कसैलाई उचाल्ने काम नगरौँ र कसैको कुरा सुनेर उचालिएर पनि नहिँडौँ। जब मान्छे वस्तुगत भएर क्रिटिकल्ली, अब्जेक्टिभली
हो।
केलाएर त्यसलाई what is wrong, what is right or why it is right, why it is wrong भन्ने कुरा चाहिँ अलिकति धैर्य भएर हामी, विशेष गरेर अझ हामी नारीहरू है, विशेष गरेर एकछिन पज भएर चाहिँ त्यसलाई वस्तुगत भएर हेऱ्यौँ भने चाहिँ हामीले समाजमा वास्तवमा एउटा उदाहरणीय कामहरू चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। So no fight, no quarrel, no jealousy, though they are human emotions, but learn to manage them, not control, learn to manage them. त्यति चाहिँ भन्छु।
ओके, अब जाँदा जाँदै अब गिफ्ट छ होइन, फेसियल हाउसको तर्फबाट चाहिँ हजुर जहिले जाँदा नि तपाईँलाई चाहिँ फेसियल हाउसले चाहिँ मेकअप त्यति धेरै गरेर त देख्दिनँ दिदी, एकदमै के भन्नु नेचुरल ब्युटी हुनुहुन्छ, तैपनि अब मैले एउटा ठाइको कपालको बारेमा सोध्छु भन्दा भन्दै सिद्धिएछ होइन, अब कपाल सधैँ यसरी नै हो हजुरको लाइफ टाइम होइन,
हजुर, ओके, हजुर, हो, मेरो यस्तै थियो। अलिकति यति लामो, थोरै लामो चाहिँ अलिकति योभन्दा चाहिँ गरेँ, तर सानैदेखि यस्तै हो, बच्चादेखि नै।
बच्चादेखि नै होइन। अब फेरि काट्नु त पर्ला होइन, तपाईँ फेसियल हाउसमा गएर एकपटक चाहिँ तिजमा राम्ररी बन्नु होला अझै होइन, त्यहाँ चाहिँ तपाईँलाई 5000 बराबरको गिफ्ट hamper छ, म तपाईँलाई उपलब्ध गराउँछु।
Okay,
र त्यसै गरी यो आरोग्य मालिस तेल, अब मैले नेपाली उत्पादन भएको हुनाले यसलाई प्रमोट पनि गरेँ।
thank you.
यो चाहिँ अब नसा जोड्ने र मांसपेशी, अझ हजुरहरू त धेरै उभिएर काम गर्नुपर्छ लामो समयसम्म, कहिले त राति 12-1 बजीसम्म पनि हजुर त्यसरी काम गर्नुपर्छ।
Okay,
त्यसको लागि कहिलेकाहीँ मालिस तेल काम लाग्छ। यो चाहिँ के भन्ने अब नेपाली पद्धति विधि अनुसार यसलाई प्रयोग गर्ने रहेछ।
okay,
हामीले पहिला पहिला बाबुबाजेदेखि नै त्यसले थिचेर तातो तताएर होइन यो प्रयोग गर्न सक्नुहुन्छ होइन।
okay, thank you, thank you so much.
र मलाई रिभ्यू पनि दिनु होला प्रयोग गरेपछि कस्तो हुँदो रहेछ।
हस्, एकदम thank you.
हस्, Okay, र एकदमै धन्यवाद। अब हामी जस्तो सानो भर्खरको चाहिँ नयाँ होइन पोडकास्ट सुरु गरिरहेको चाहिँ युजरलाई पनि हजुरले साथ दिनुभयो र एकदमै मैले कतिपय यो प्रश्न सोध्न नहुने थियो भन्ने लाग्दा लाग्दै पनि सोधेका प्रश्नहरूको पनि सरल रूपमा जवाफ दिनुभयो। हजुरको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरू र यहाँहरूको सम्पूर्ण टिमलाई।
Have done wonderful, very good podcast, his सेटअपहरू everything र तपाईँको question always I love to hear. Thank you.
हस्, Thank you, thank you.
हस्।